गर्न। ल, छपान भनेको चाहिँ तपाईँले चाहिँ छाप लगाउने काम हो भनेर सम्झिनु होला। ए, छाप लगाउने काम हो। यो कस्तो अवस्थामा छाप लगाइन्छ त भन्दा चाहिँ रुखलाई काट्नुभन्दा अगाडि चाहिँ छाप लगाइँदो रहेछ भनेर सम्झिनु होला। ए, रुखलाई छाप लगाउनमा चाहिँ काट्नुभन्दा अगाडि चाहिँ छाप लगाइँदो रहेछ। हेर्नुहोस् त, यसो यो ब्लेज गरिएको छ नि, यो ब्लेज हेर्नुहोस् त, यो साइन मार्किङ गरिएको छ। अब यहाँ चाहिँ कोड नम्बर लेखिन्छ, रुख 1 नम्बर हो भने 1, 2 हो भने 2, 3 हुँदै रुखहरूलाई सिलेक्ट गरेका जुन जुन रुखहरूमा चाहिँ यसरी हामीले चाहिँ यो च्याट अप छ त, कमेन्ट बन्द भएन र 6 बाई 6 इन्चमा हामीले चाहिँ ब्लेज चिन्ह लगाउँछौँ, त्यो अहिले आउँछ कुरा है त। च्याट बन्द होला अहिले त। ल यता क्लासमा हेर्नुहोस्, अहिले त्यो दायाँ बायाँ केही हेर्नु छैन, बुझ्न पऱ्यो पहिला कन्टेन्टहरू। कन्टेन्ट बुझ्यो भने सबै उत्तर आफै आउँछ। छपान भनेको के भने मैले छाप लगाउने काम हो, रुखमा छाप लगाउने काम हो भनेर चाहिँ सम्झिनु होला है। यसरी छाप लगाइने कामलाई चाहिँ छपान भनिँदो रहेछ भनेर सम्झिनु होला। ल हेर्नुहोस् है, कुनै पनि खडा रुख, यो खडा रुख हो नि, ढलेको त छैन नि, खडा रुखमा पनि लगाइन सकिन्छ, ढलेको रुखहरू पनि रुखमा पनि के गरिन्छ त, रुखमा पनि सङ्कलन गर्नु पूर्व अथवा चाहिँ एउटा चिन्ह लगाइन्छ, त्यसलाई चाहिँ छपान भन्छ भनेर बुझ्नु होला है। पहिला क्लासमा पढ्न त दिनु, मुन के हो नाम यो, मुन छेत्री, पढ्न पाएको छैन, केही कन्टेन्टै थाहा छैन, विषयवस्तु नै थाहा छैन, क्वेसन चाहिँ अनावश्यक। पहिला क्लास बुझ्ने, पढ्ने, अनि बल्ल तपाईँले कमेन्ट मजाले कमेन्ट गर्ने है। छपान भनेको छाप लगाउने काम भने मैले है, छपान भनेको छाप लगाउने काम। छाप हेर्नुहोस् त, खडा रुखमा पनि लगाइँदो रहेछ, ढलाएको ढले रुखहरूमा पनि के गर्दो रहेछ त, छाप लगाउनु पर्दो रहेछ भनेर सम्झिने है। अब कुनै पनि खडा वा ढलेको रुखहरूमा चाहिँ सङ्कलन गर्नु पूर्व चाहिँ एक किसिमको अथवा यो काठ काट्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ के गरिन्छ त, एक किसिमको चिन्ह लगाउँछौँ, त्यो चिन्हलाई चाहिँ भन्छ छपान है। अब छपान गर्न सकिने कुराहरू है, छपान कसले गर्छ, कहिले गरिन्छ भन्ने कुराहरू चाहिँ परीक्षामा सोधिराख्ने भएको हुनाले चाहिँ ल कुरा बुझ्नु होला है। छपान गर्न सकिने कम्तीमा राजपत्र अङ्कित प्रथम श्रेणी भनेको कर्मचारी भनेको लगभग पाँचौँ तह भनेको रेन्जर दर्जाको कर्मचारीले चाहिँ छाप लगाउने हो। यो यहाँ रुखमा चाहिँ छाप लगाउने काम यो जुन मार्किङ गरिएको छ नि माथि चित्रमा, यो भनेको रेन्जर सरले गर्दो रहेछ भनेर सम्झिनु होला। परीक्षामा सोधिन्छ छपान गर्ने काम चाहिँ कसको भनेर सोध्छ है। तपाईँको तल दिएका मध्ये छपान गर्ने काम कसको हो, वनरक्षक, फरेस्टर, रेन्जर, वन अधिकृत भनेर सोधिन सक्छ है। कुरा बुझ्नु होला है। टाँचा भनेको त एक किसिमको चाहिँ त्यो साइन हो, टाँचा छुट्टै हो, छपान गर्ने काम छुट्टै हो है। ल हेर्नुहोस् है त, छपान र छटान भनेको फरक हो। छपान भनेको चाहिँ छाप लगाउने काम, छटान भनेको चाहिँ फेरि त्यसलाई काटेर टुक्रा पुर्याउने काम, काट्ने कामलाई चाहिँ छटान भन्छ, छटानी गर्ने कामहरू है। ल सुन्नुहोस् है त, छपान गर्ने भनेको चाहिँ कम्तीमा राजपत्र अङ्कित प्रथम श्रेणी अथवा चाहिँ रेन्जर सरको कर्मचारीले गर्छ भनेर सम्झिनु, अथवा त हामीले गर्छौँ भनेर बुझ्नु पर्यो है। ल छपान गर्नुपर्ने प्रत्येक रुखको चाहिँ फेदमा अथवा चाहिँ छातीको उचाइमा, जस्तै यो रुख हो होइन, ल मान्नुहोस् यो रुख हो भने चित्रमा पनि देखाएको हुन्छ, यो जमिनको सतहदेखि चाहिँ 6 इन्च माथि भनेको यो साइडमा, एउटा चाहिँ लेफ्ट साइडमा, अर्को चाहिँ राइट साइडमा, अब छातीको उचाइमा, अब एउटा चाहिँ जमिनको सतहदेखि 6 इन्च माथि है, यो 6 इन्च माथि, अर्को चाहिँ छातीको इन्च, तपाईँको डिबिएच डायमिटर ब्रेस्ट हाइट भनेको चाहिँ छातीको उचाइ यहाँ चाहिँ अब के गर्ने त, दुईवटा साइडमा ओपोजिट साइडमा विपरीत दिशामा चाहिँ के गरिन्छ त, यसरी चाहिँ केही बार्कहरू, केही तिनीहरूको चाहिँ त्यो बोक्राहरू हटाइने गरिन्छ। जुन माथि चित्रमा हेर्नुहोस् त, यसरी हटाइएको छ नि, हेर्नुहोस् त, यहाँ चित्र अलिकति तल भएको हुनाले एउटा यहाँ तल देखाएको छ, यहाँ काटिएको छ, यो भाग हेर्नुहोस् यहाँनिर छ है। है। अर्को यहाँ हेर्नुभयो भने माथि चाहिँ हेर्नुहोस् त, यहाँ यो भाग चाहिँ बोक्राहरू चाहिँ के गरेको छ, हटाइएको छ। हो, यो छाप लगाइएको। अब यसमा चाहिँ नम्बर गरिन्छ, नम्बर इङ्कित गरिन्छ, जसले के जनाउँछ त भन्दा चाहिँ यो रुख काट्नको लागि चाहिँ योग्य छ भन्ने गरिन्छ, जो रेन्जरले गर्ने गर्दछ भनेर सम्झिनु होला है। प्लस अब कुरा बुझ्नु होला, कसले गर्दो रहेछ त, रेन्जर सोसरको कर्मचारीले गर्दो रहेछ। उत्तर आयो, छप्पन गर्ने काम कसको भन्यो भने रेन्जरले गर्दो रहेछ। अब छप्पन गर्नुपर्ने प्रत्येक रुखको फेदमा, जरामा र त्यसको छातीको उचाइमा दुई ठाउँमा, कुन ठाउँमा त, दुई ठाउँमा 6 बाई 6 इन्चमा अथवा 6 इन्च 6 इन्टु 6 भनेको चाहिँ कति हो त, 36 वर्ग इन्चमा चाहिँ के गरिन्छ त, ब्लेज चिन्ह लगाइन्छ भनेर सम्झिनु होला। परीक्षामा यो क्वेसन धेरै पटक सोधेको छ है। यो ब्लेज चिन्ह कतिमा लगाइन्छ, कति साइजमा लगाइन्छ भनेर सोध्छ है। 6 इन्टु 6 भनेको 6 बाई 6 इन्चमा भनेको 36 वर्ग इन्च हो। कुरा बुझ्नु होला है। कति साइजमा, कतिमा चाहिँ, कति हाइटमा चाहिँ ब्लेज चिन्ह लगाइन्छ भन्यो भने ब्लेज चिन्ह त्यही माथिको अघि गऱ्यौँ नि, त्यसलाई ब्लेज चिन्ह भन्छ। त्यो भनेको 6 बाई 6 इन्च, एउटा चाहिँ जमिनको सतहदेखि 6 इन्चमा विपरीत दिशामा चाहिँ हामीले चाहिँ यसो त्यो रुखको बोक्रा हटाउने, अर्को भनेको चाहिँ छातीको उचाइमा 6 इन्चमा चाहिँ हामीले के गर्ने त, त्यतिखेर त्यहाँ हटाउने। त्यो हेर्ने हो भने अब त्यसको बिच भागबाट हेर्नुहोस् त, 6 बाई 6 इन्चको बिचको भागबाट अब के गर्छ त, यो जुन हेर्नुहोस् त, यो तल यहाँ बोक्रा हटाएको छ अनि यहाँ माथि बोक्रा हटाएको छ। अब यसको बिच भागबाट हामीले पछि के गर्छौँ त, यो रुखलाई चाहिँ यसरी काट्छौँ है, यसरी रुखलाई काट्छौँ है। बिच भागबाट के गरिन्छ त, रुख चाहिँ कटाउने गरिन्छ। ल कुरा बुझ्नु होला। ब्लेड चिन्ह कतिमा लगाइन्छ भने ब्लेड चिन्ह कतिमा लगाइन्छ भने 36 वर्ग इन्चमा भने सम्झिने, 6 बाई 6 इन्चमा चाहिँ लगाइँदो रहेछ भने सम्झिने। अब छपान गर्ने रुखहरूमा हेर्नुहोस् है, जहिले पनि एकै साइडमा लगाउने गरिँदैन, कुरा बुझ्नु होला है, एउटा केसमा मात्रै एउटै साइडमा लगाउने गरिन्छ। नर्मल्ली चाहिँ ल हेर्नुहोस् है त, एक अर्काको विपरीत दिशामा दुई ठाउँमा, पहिलो जमिनको सतहदेखि 6 इन्चभित्र र दोस्रो चाहिँ छातीको उचाइदेखि 1.3 मिटर भनेको हामीले जुन हिजो अस्ति एउटा तपाईँले पढ्नुभयो नि, डिबिएच कतिमा नापिन्छ अरे, डायमिटर एट ब्रेस्ट हाइट भनेको छातीको उचाइमा नर्मल्ली 1.3 मिटरको उचाइमा कतिपटक हो भन्नु मैले, राजेश्वर चौरसिया 10 चोटि हो भनिसक्यो, अझै पनि तपाईँ हो भनेर सोध्नु भएको छ। 1.3 मिटरको उचाइमा चाहिँ के गरिँदो रहेछ त, हामीले छपान गरिँदो रहेछ भने चाहिँ बुझ्नु पर्यो है त। एउटा माथिको छातीको उचाइमा चाहिँ अपोजिट साइडमा, अर्को जमिनको सतहदेखि चाहिँ 6 इन्चको अपोजिट साइडमा चाहिँ के गर्ने त, हामीले चाहिँ के को 1.7 होइन र भन्नुभएको छ, लहन मत। अर्को 1.6 मिटरको उचाइमा चाहिँ अपोजिट विपरीत दिशामा यसरी चाहिँ विपरीत दिशामा चाहिँ के गरिँदो रहेछ त, एउटा जमिनकोदेखि लिएर अपोजिट साइडमा, अर्को चाहिँ छातीको उचाइमा, यहाँ छातीको उचाइ भयो भने यहाँ चाहिँ के गरिन्छ त, ब्लेड चिन्ह लगाइन्छ र बिचबाट काट्नुपर्छ भनेर बुझ्नु होला। प्लस यो त नर्मली अपोजिट साइड भयो, विपरीत दिशामा चाहिँ ब्लेड चिन्ह लगाइँदो रहेछ, तर कुनै काठको चाहिँ के हुन्छ त, एउटै दिशामा पनि ब्लेड चिन्ह लगाउन पाइँदो रहेछ। त्यो कुन काठ हो भनेर सोधिदिन्छ है। त्यो कस्तो काठ हो त भन्दाखेरि चाहिँ कस्तो काठ होला ल भन्नुहोस् त, दरिया बुर्दी काठ भन्छौँ है। दरिया बुर्दी भनेको, दरिया भनेको तपाईँलाई अघि भने नि, दरिया भनेको हिन्दीमा के भन्छ, के बुझ्छ, पानी नदी भन्ने बुझ्छ नि होइन, दरियाका पानी भन्छ नि, हिन्दीमा भन्छ नि दरियाका पानी, दरिया बुर्दी भन्छ। अब हेर्नुहोस् है, दरिया बुर्दी भनेको चाहिँ यो नदी नालाहरूले बगाएर ल्याएको है, नदी नालाहरूले बगाएर ल्याएको, किनारा लागेका, अड्केका, डुबेका, टाँचा लागेका, नलागेका ती जति पनि काठहरू छन् खोला नालाले बगाएर ल्याएको। जस्तै मानव तपाईँको घरमा चाहिँ यसो चाङ बनाएर चाहिँ काठहरू राख्नु भएको थियो, अनि राति चाहिँ बाढी आएर चाहिँ जम्मै बगाएर कुनै ठाउँ लग्यो है, कुनै ठाउँ लगेर के गर्यो त, अड्किए भने अब त्यो ठाउँका लागि के भयो त, ती दरिया बुर्दी काठहरू भए। यी दरिया बुर्दी काठलाई अर्को नाममा भन्दाखेरि चाहिँ हामी दत्तर बत्तर भन्छौँ है, अर्को नाममा यसलाई नियमावली बमोजिम दत्तर बत्तर भन्ने गर्दछौँ। कुरा बुझ्नु होला है, दत्तर बत्तर काठ भन्छौँ। यो दत्तर बत्तर काठ अथवा यी दरिया बुर्दी काठ, यी खोला नालाले जति पनि हक नपुगेका, कसको भन्ने थाहा भएन भने यी काठहरू सबै कसको हुन्छ त, प्रदेश सरकारको हुन जान्छ। कुरा बुझ्नु होला है, के भने मैले, यी जुन खोला नालाले बगाएर ल्याएका, किनारा लागेका, अड्केका, डुबेका, टाँचा लागेका, नलागेका यस्ता काठलाई चाहिँ दरिया बुर्दी काठ अथवा दत्तर बत्तर काठ, दबाट दरिया बुर्दी, दबाट दत्तर बत्तर भन्नु पर्यो के, दरिया बुर्दी र दत्तर बत्तर भन्नु एउटै हो। त्यस्ता काठहरू चाहिँ कसैको हक प्रमाण पुगेन, कसको भन्ने थाहा भएन, कसैले लिन आएन भने त्यो काठहरू कसको हुन जान्छ त, त्यो काठहरू चाहिँ सबै प्रदेश सरकारको हुन जान्छ भनेर बुझ्ने है। सबै त्यो कसको हुन्छ त, त्यो काठको अधिकार प्रदेश सरकारको लाग्ने गर्दछ भनेर सम्झिने हो। अब के बुझ्नु पर्छ, यी जुन दरिया बुर्दी दत्तर बत्तर काठहरू छन् तिनीहरूको काठमा चाहिँ हामीले चाहिँ दुइटै एउटै साइडमा हामीले ब्लेड चिन्ह लगाए पनि हुन्छ, एउटै साइडमा एउटै दिशामा। अनि बाँकी रहेको खडा रुखहरू अरू रुखहरू छन् भने तिनीहरूको हामीले विपरीत दिशामा चाहिँ दुईटा ठाउँमा ब्लेड चिन्ह लगाउँछौँ भनेर सम्झिने है। बेवारिसे भनेको चाहिँ हेर्नुहोस् त, भन्छौँ नि हामी रोडमा कस्तो बेवारिसे अवस्थामा छोडेर गएका छन्, यसका आमा बुवा खोइ भन्छौँ नि हामीले। बेवारिसे भने कसको भन्ने पत्ता नलागेको, कसको भन्ने यकिन भएन भने त्यो काठ पनि प्रदेश सरकारकै हुन्छ है। दरिया बुर्दी भनेको दत्तर बत्तर खोला नालाले बगाएर ल्याएको हुनसक्छ। अब बेवारिसे भनेको चाहिँ छरपष्ट परेको तर कसको भन्ने यकिनै नभएको काठहरू, त्यस्तो काठलाई हामी के भन्छौँ त, बेवारिसे काठ भन्नुहोस्, अनि दरिया बुर्दी दत्तर बत्तर भन्नुहोस्, यी सबै काठहरू चाहिँ प्रदेश सरकारको अधिकार लाग्दो रहेछ भनेर सम्झिने है, कोही व्यक्तिले मेरो भनेर लिन आएन भने। अब कुरा बुझ्नुपर्ने कुरा कहाँनिर हो त भन्दाखेरि चाहिँ है लावारिस काठ, गुड। बेवारिसे काठ भनेकै लावारिस काठ, कसको भन्ने कुरा थाहै छैन। सर छातीको उचाइ भनेको 1.7 होइन र भन्नुभएको छ। पढ्यो पढ्यो पाठ 16 दुना 8। यसपटकका विद्यार्थी मैले कस्तो कस्तो पाएँ भन्ने भयो कि जति पढाए पनि ध्यान कता हुन्छ। मैले भने ल भन्नुहोस् त, योभन्दा तपाईँले 3-4 दिन अगाडिबाट पढ्दै आउनु भएको छ। मैले छातीको उचाइ भनेको कति भनेको छ ल भन्नुहोस् त। मै थाक्छु जस्तो लागिसक्यो यसपटकका विद्यार्थीहरू पढाउँदा।
ध्यान कहाँ हुन्छ? पढाएको सरसँग मैले पढाइराखेको कुरालाई फेरि त्यहाँ भनिराखेको हुन्छु, किन फेरि जान्ने पल्टिनुहुन्छ तपाईँहरू? 1.3 मिटर भनेर मैले भनेको यो कति भयो होला, लगभग 20-30 पटक भइसक्यो होला। मैले 1.5 होइन 1.3 भनेर मैले भनेको। तपाईँले हामीले रुखको गोलाइ नाप्दाखेरि जमिनको सतहदेखि 1.3 मिटरको उचाइमा अथवा छातीको लेभलमा अथवा 1.3 मिटरको तपाईँले लट्ठी बनाउनुहोस् अनि त्यसको वरिपरि हामीले गोलाइ नाप्छौँ भनेर अस्ति त्यत्रो पढाएँ, अघि भर्खरै पनि भने। अझ फेरि 1.7 मिटर होइन र सर भनेर तपाईँले भन्नुहुन्छ। स्क्रिनमा पनि यता कता छ, तपाईँको किताबमा 1.7 छ भने मैले के गर्न सक्छु र? अब त्यो किताब मैले लेखेको त होइन, मैले त्यही भएर भन्छु किताब प्रिफरेन्स नगर्नुहोस्। बजारमा किताब भनेका खरिदार सुब्बा पढ्नेले पढाउनेले लेख्छन्, जसलाई वनको केही जानकारी हुँदैन, नलेजै हुँदैन। हामी पढेर पढेर दुइटै भएर गएको। जस्तै मैले तपाईँलाई अस्ति भनेको थिएँ नि, स्वास्थ्य मैले हेल्थको किताब लेखेँ भने कस्तो होला ल भन्नुहोस् त। मैले एमबिबिएसको किताब लेख्न थालेँ भने कस्तो होला? कन्टेन्ट दिन सक्छु त? सक्दैन नि। दुई चारवटा कुरा त यसो चोरेर कहीँबाट साह्रो होला कि त्यो किताब लेखौँला। तर मैले एमबिबिएसको किताबहरू लेख्न थालेँ भने मैले खतरा लेख्न सक्छु, नर्सिङको किताब लेख्न थालेँ भने सक्छु होला त? सक्दैन नि, किनभने मलाई त्यो सम्बन्धी नलेज छैन है। हो त्यही हो, किताब बजारमा भनेका सबै राइटर भनेका खतरा पनि हुँदैनन्, यहाँ व्यवसाय हो। मैले कतिपटक भन्नु तपाईँहरूलाई, त्यही भएर तपाईँहरूको किताबमा के छ, मैले सबै किताब हेर्न सक्दैन विद्यार्थीवर्गहरू है। हम्बल रिक्वेस्ट के छ भने मैले पढाएको कुराहरू चाहिँ पढिदिनुहोस् है। अब पढ्न मन छैन किताब पढ्नुहुन्छ भने it's okay, त्यो तपाईँ पढ्नुहोस्। अस्ति मैले तपाईँलाई भनेको थिएँ माथि यो 1.37 र 1.3 को कुरा के छ भनेर पनि भनेको थिएँ होइन, भनेको थिएन र? जस्तै नेपालमा पहिला हामीले 1.37 मिटर नाप्थ्यौँ, त्यसपछि गएर चाहिँ हामीले चाहिँ नेपाल फरेस्ट इन्भेन्ट्री भन्ने चाहिँ नेसनल फरेस्ट इन्भेन्ट्री भयो 2061 सालमा, त्यसले पनि लागू गर्यो। अनि forest and food and agriculture organisation भन्ने विश्व खाद्य सङ्गठनले पनि यसलाई चाहिँ मान्यता दियो। त्यसपछि 1.3 मिटर नाप्न थाल्यौँ त्यहाँबाट भनेर चाहिँ पढाएको थिएँ है। त्यत्रो भने फेरि त्यही भएर चाहिँ मैले के भन्छु भने अब के राइटरको कुराहरू के गरिदिनु है, अब मैले गर्न उचित हुँदैन। बाँकी किताबलाई चाहिँ त्यो आँखा धुन्द भएर चाहिँ पढ्नुभन्दा अलिकति करेक्सन गर्दै पढ्नुहोस् है त। अनि पुरानो बुक पढ्नुभयो भने पनि धेरै बिग्रिन्छ, सकिन्छ भने अलि अपडेट बुक, अलिकति राम्रो राइटरको, अलि वन क्षेत्रतिरकै राइटरको पढ्दा बेस्ट। त्योभन्दा मैले केही पनि भन्दैन है त। ल मैले पढाएको नोटको पढ्नुहोस्, पढ्न मन लाग्दैन भने नपढ्नुहोस्, मैले अरू के गर्न सक्छु र। ल हेर्नुहोस् त, अब हामीले त्यो छाप लगाउने कुराहरू गरेका थियौँ। मैले के भने दुईटा विपरीत दिशामा चाहिँ हामीले ब्लेज चिन्ह लगाउँदो रहेछौँ। ब्लेज चिन्ह 6 बाई 6 इन्च अथवा 36 वर्ग इन्चमा लगाउँदो रहेछौँ। एउटा चाहिँ जमिनदेखि 6 इन्चमा, अर्को चाहिँ छातीको उचाइमा 1.3 मिटरको हाइट कहाँनिर पुग्छ रुखको, त्यहाँनिर चाहिँ के छ त ब्लेज चिन्ह लगाउँछौँ भनेर भनेको छु। सँगसँगै है ब्लेज चिन्ह लगाउने चाहिँ कर्मचारी भनेको चाहिँ तपाईँले रेन्जर सोसराको कर्मचारीले अथवा चाहिँ पाँचौँ तहकोले लगाउँछ भनेर भने। अब छपान गर्नु पर्यो, त्यो छाप लगाइसकेपछि के गर्छ अब रुखलाई काट्ने हो। छाप लगाउनुको अर्थ के हुन्छ भन्दा चाहिँ त्यो छापको भित्र के गरिन्छ त, 1 नम्बरको रुख हो भने एक त्यो रुख काट्ने, जुन जुन रुखमा चाहिँ छाप लगाएको छ त्यो रुख मात्रै काट्ने हो कि है। त्यो बुकको कुरा अन्तिममा गरौँला, तपाईँलाई यदि बुकै लिन छ भने पनि म तपाईँलाई भन्छु, सुन्नुहोस् पहिला। अब त्यो छाप रुखहरू कुन कुन रुखहरू चाहिँ छाप लगाएको छ त्यो रुख मात्रै काट्ने, सबै रुखहरू त काटिँदैन है। 60% छैन भन्नुभएको छ, के चाहिँ छैन त? सेम कुमार यादव, ए बुकमा 60% छैन भन्नुभएको छ जो मैले पढाइरहेको छु। त्यही त भने त तपाईँलाई बुकभन्दा त यहाँ कति मैले कुरा हालिदिएको छु, कति बुक त केही पनि होइन। बुकको कुनै तपाईँले बजारमा पाएको राइटरको किताबको बुकको 2-3 गुणाको कन्टेन्ट मैले यहाँ राखिदिएको छु कि। त्यही भएर त विद्यार्थीहरू धेरै सिफारिस हुने कारण के हो त भन्दाखेरि चाहिँ हाम्रो नोटहरू गहन पर्छन् कि। बुकमा त के हुन्छ र, एउटा कन्टेन्टमा थोरै कुराहरू हालिदिएको हुन्छ। मैले तपाईँलाई यहाँ के भनिदिएको छु, तपाईँलाई चाहिँ पुरै चाहिने कुराहरूलाई चाहिँ पर्फेक्ट तरिकाले राखिदिएको छु। त्यही भएर त भने त मेरो पिडिएफको 60% पनि अरू बुकमा छैन भन्नुभएको त्यही कुरा त हो नि। ल अब छोडिदिनुहोस् त्यो कुराहरू सबै, ल ठिक छ, तिनीहरूको जे सुकै गरौँ, मैले आफ्नो विद्यार्थीलाई आफ्नो तरिकाले पढाउने हो है। ल कुरा बुझ्नु होला, यहाँ छोडिदिनुहोस् अरू कुराहरू। ल अब मैले के भन्दै थिएँ, कुनै पनि कुराहरू छाप लगाउनु पर्यो, छपान गर्नु पर्यो है। छपान गरिएका कुराहरूलाई चाहिँ जाँचबुझ गर्ने कामहरू फेरि है। छाप लगाएको कुराहरूलाई चाहिँ अघि रेन्जर सोसरकोले चाहिँ छाप लगाउँथ्यो होइन, रेन्जरले छाप लगाउने काम गर्थ्यो, छपान गर्ने काम थियो। अब त्यो अरू कर्मचारीले हेर्नु पऱ्यो नि, त्यसले छाप लगाएको ठिक छ कि छैन त, राइट छ कि छैन त, फरक छ कि छ भन्ने कुराहरू हेर्नको लागि चाहिँ पहिला डिएफओ, डिभिजन वन कार्यालयको प्रमुखले के गर्छ त, त्यो छपान अथवा डिभिजन वन अधिकृतले जुन सब डिएफओ भनेको, सरी यो हामीले फरेस्ट अफिसर भन्छौँ, फरेस्ट अफिसर भनेको चाहिँ पहिलाको सहायक वन अधिकृत, अहिलेको वन अधिकृत है। त्यो वन अधिकृतले चाहिँ निरीक्षण गर्छ, उसले कति पर्सेन्ट गर्छ त, सरी यो वन अधिकृत, डिभिजनल वन अधिकृत है, डिएफओले चाहिँ कति पर्सेन्ट गर्छ त, डिभिजनल वन अधिकृतले कति पर्छ त, 15% है। पहिलाको किताबमा 10% छ भने त्यसलाई अपडेट गर्नु होला है, कुरा बुझ्नु होला। पहिलाको किताबमा तपाईँको 10% लेखिदिएको होला कतै कतै, त्यो भने पुरानो किताब हो भनेर सम्झिनु होला। 15% चाहिँ सुन्नुहोस् है, 15% डिएफओले गर्छ भनेर सम्झिनु होला। बाँकी रहेको सहायक वन अधिकृत भन्छ, अब ऊ कान्छो पर्छ, त्यही भएर उसले कति पर्सेन्ट गर्नुपर्छ त, 25% गर्नुपर्छ। अनि सबैभन्दा ठुलो कुन हो त भन्दा चाहिँ प्रदेश वन निर्देशक हो। यसरी पनि बुझ्न सक्यो तपाईँले। ठुला कर्मचारी यसो कल्पना गर्नुहोस् न, यसो तपाईँले हेर्नुहोस् त, यसो तपाईँले इमेजिन गर्नुहोस् ल है। सबैभन्दा ठुलो कर्मचारी छ, कार्यालयको हाकिम छ भने त्यसले प्रायः जसो काम थोरै गर्छ नि होइन, तपाईँले यसो लाग्छ नि होइन। कार्यालयको हाकिम मेन हाकिम छ भने उसले काम अलिकति धेरै गर्दैन, तर तलको कर्मचारीले अलिक बढी कामहरू गर्छ नि। सानो कर्मचारीले काम धेरै गरेको हुन्छ तर उसको इभ्यालुएट त्यति हुँदैन। ठुलो कर्मचारीले थोरै काम गर्छ, उसको इभ्यालुएसन बढी भएको हुन्छ नि होइन, मूल्याङ्कन बढी भएको हुन्छ। तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ प्रदेश वन निर्देशक भनेको ठुलो पोस्ट हो, उसले चाहिँ के गर्छ जम्मा 5%को निरीक्षण प्रदेश वन निर्देशकले पनि गर्छ, अथवा प्रदेश वन निर्देशकको तपाईँले चाहिँ प्रदेश वन निर्देशकले खटाएको कुनै कर्मचारी पनि हुनसक्छ, उसले त्यो यो छपान गरिएका रुखहरूको, छाप लगाएका रुखहरूको 5% मात्र निरीक्षण गर्छ है। यो भनेको के सम्झिनु पर्यो भने त घरको चाहिँ सबैभन्दा जेठो दाइ है, जेठो दाइ भनेको चाहिँ कुरा बुझ्नुहोस् है त, जेठो दाइ भन्ने सम्झिने है। जेठो दाइ भनेको को रहेछ त, घरको जेठो दाइले काम गर्छ त गर्दैन नि, यसो घरका चाहिँ कान्छा भाइ बहिनीहरूलाई चाहिँ बढी काममा खटाउँछ, आफू काम गर्दैन नि। हो, जेठो दाइ भनेको चाहिँ प्रदेश वन निर्देशक भनेर सम्झिने, जम्मा 5% काम गर्ने, अप्ठ्यारो काम पऱ्यो भने जेठो दाइले गरिदिन्छ, नभए गर्दैन नि। दोस्रो हेर्नुहोस् त, दोस्रो भनेको चाहिँ डिभिजनल वन अधिकृत है, माइलो दाइ। माइलो दाइले के गर्छ त, प्रायः जसो सबै भाइ ल कान्छो भाइले गर भन्छ, कान्छो भाइ भनेको चाहिँ सब डिभिजन वन कार्यालय हो है। कुरा बुझ्नुहोस् त, सजिलो छ, यसरी पनि बुझ्न सकिन्छ। घरको जेठो दाइले कामै गर्दैन, जम्मा 5% काम गर्छ, अप्ठ्यारो काम मात्रै गर्छ, जो कान्छो भाइले र माइलो भाइले गर्न नसकेको काम मात्रै जेठो दाइले गर्ने हो, त्यही भएर 5% सम्झिनु पर्यो। अनि डिभिजन वन अधिकृत भनेको चाहिँ के हो त भन्दा चाहिँ माइलो दाइ हो। माइलो दाइले पनि के गर्छ त, जेठो दाइले माइलो भाइले काम गर्न पठाउँछ, माइलो भाइले के गर्छ त, माइलो दाइले कान्छो भाइलाई ल गर भनेर पठाउँछ नि हो। अब के गर्छ त, प्रदेश वन निर्देशकले डिएफओलाई डिभिजन वन अधिकृतलाई पठाएको खण्डमा डिएफओले कसलाई पठाउने हो त, वन अधिकृतलाई पठाउने हो। त्यही भएर माइलो दाइले पनि कसलाई खटाउँदो रहेछ, माइलो दाइले 15% मात्रै काम गर्दो रहेछ, अनि कान्छो भाइले अलि धेरै सबै काम कान्छो भाइलाई पठाएको हुनाले चाहिँ 25% चाहिँ कान्छो भाइले गर्दो रहेछ भनेर बुझ्नु पऱ्यो क्या। कुरा बुझ्नुभयो है। निरीक्षण, रुखको निरीक्षण गर्ने त 100% सब डिभिजन वन अधिकृतले गर्नु पर्यो निरीक्षण, रुखको निरीक्षण गर्नु पर्यो भने सबै रुखको निरीक्षण गर्ने त त्यो सब अहिलेको वन अधिकृत नै हो। तर एउटा छपान गरिएको जस्तै रेन्जरले गरेको काम चाहिँ के छ त, जुन रेन्जरले गरेको काम चाहिँ ठिक छ कि छैन भन्ने कुराहरू हेर्ने मात्रै हो कि यहाँ चाहिँ है। सम्पूर्ण रुखहरूको निरीक्षण गर्ने काम त फेरि सबै चाहिँ सब डिभिजन वन कार्यालयको हाकिमलाई नै पर्छ, किनभने डिएफओले त्यति गर्ने कुरा हुँदैन, कार्यालयको प्रमुखले त्यति गर्दैनन्। तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ सबै कामहरू चाहिँ रुखको निरीक्षण गर्नु पर्यो भने चाहिँ वन अधिकृतले गर्ने हो। तर जुन अघि रुखमा छाप लगाइएको थियो त्यो अब काट्न लागि योग्य भएका रुखहरू हुन् कि, ती रुखहरूलाई अब काट्न पर्छ केही समयपछि, त्यही भएर त्यस्ता रुखहरूको चाहिँ ल त्यसले लगाएको छाप ठिक छ कि छैन भनेर हेर्नु पर्यो भने प्रदेश वन निर्देशक भनेको जेठो दाइ हो, जेठो दाइले जम्मा 5% काम गर्ने रहेछ, त्यही भएर 5% मात्रै हुँदो रहेछ हेरेको भनेर सम्झिने। दोस्रो भनेको चाहिँ माइलो दाइ, माइलो दाइ भनेको डिएफओ है, डिएफओले 15% मात्रै हेर्छ अनि सबै कान्छो भाइलाई खटाउँछन्, त्यही भएर कान्छो भाइ भनेको वन अधिकृत हो, वन अधिकृत सहायक वन अधिकृत भन्छ जुन होइन, बुझ्दाखेरि त्यसले 25% गर्ने रहेछ भनेर सम्झिनु होला है। 5, 15 र 25% चाहिँ कुरा बुझ्नु पर्यो प्लस है। अब यो तिनटैले चाहिँ तपाईँले यो अघि लगाएको छपान गरिएको छाप लगाएको रुख थियो त्यो कति दिनभित्र गरिसकेको हुनुपर्छ, किनभने पछि रुख काट्नलाई ढिलाइ हुन भएन। त्यही भएर चाहिँ सबै तहको यी तिनटै तहको तिनटै कर्मचारीले चाहिँ निरीक्षण कम्तीमा उनीहरूले 15 दिनभित्र चाहिँ गरिसकेको हुनुपर्छ, 15 दिनभन्दा धेरै समय लगाउन भएन। कुरा बुझ्नु होला है। मैले के भने यो कुनै पनि कर्मचारीले चाहिँ यो निरीक्षण यो तिनटै कर्मचारीले चाहिँ के छ त 15 दिनभित्र काम यो निरीक्षण यो चेक जाँच गर्ने कुराहरू गरिसक्नु पर्यो। जस्तै 5% प्रदेश वन निर्देशक अथवा प्रदेश वन निर्देशकले खटाएको कुनै कर्मचारीले गरेर सक्नु पर्यो। त्यसरी 25% चाहिँ सहायक वन अधिकृतले गरेर भ्याउनु पर्यो, वन अधिकृतले 15% गरेर भ्याउनु पर्यो। सबैले कति दिनभित्र त विथिन अ 15 डेज है, 15 दिनभित्र गरेर सक्नै पर्यो। त्यसपछि के हुने रहेछ त अब छपान गरियो, चेक जाँच भयो, अब रुख काट्न लागि योग्य भयो, अब के गरिँदो रहेछ त, छपान गर्नको लागि चाहिँ के बुझ्नु होला भने टाँचा चार प्रकारका हुन्छन्। टाँचा भनेको छाप है। डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचाका प्रकार कति छन् भन्यो भने चार प्रकारका है। के के हुन् भन्यो भने सुन्नुहोस् है त। एउटा बबिका भन्ने हुन्छ, वन विभागको काठ काट्नको लागि बबिका आउने भयो है, कुरा बुझ्नु होला है त। अनि अर्को के हुन्छ अरे, अब काबाट के हुन्छ त, काटिसकेपछि जा भन्नु पर्यो नि, कुरा बुझ्नुहोस् त। अर्को के त, बबिका जा भन्ने भयो। पहिला काठ काट्नको लागि चाहिँ का टाँचा प्रयोग गरिँदो रहेछ भनेर सम्झिने। कति सजिलो छ हेर्नुहोस् त। त्यो टाँचा चार प्रकारका हुँदो रहेछन् डिभिजन वन कार्यालय, अथवा त्यो रुखमा लगाउने छाप चार प्रकारका हुँदो रहेछन् भनेर सम्झिनु पर्यो। एउटा बबिका, जब हामी काठ काट्न लाग्छौँ त्यतिखेर काठ किनभने काट्न लाग्छौँ नि त, काठ काट्नलाई प्रयोग गरिने बबिका टाँचा भयो। काटिसक्यौँ, अब त्यसलाई ओसार पसार गर्नु पर्यो, लिन पर्यो, अब जङ्गलबाट त ओसार पसार गर्नु पर्यो नि घाट गद्दीसम्म होइन। त्यतिखेर जा भन्यो नि, ल जा भनेको पठाएको, अनि त्यतिखेर जा टाँचा प्रयोग गऱ्यौँ। अनि अर्को फेरि ल अब यसलाई बिक्री गर्नु पर्यो कि, अब ल यसलाई बेचेर आऊ भन्छ नि, त्यतिखेर के गर्नु पर्यो त, बबी बिक्री भन्ने टाँचा हुन्छ है। बबी सब अगाडि वन विभागकै बिक्री, बबी सेम भइहाल्यो, बिक्री भन्ने हुन्छ, कुरा बुझ्नु होला है। ल यसलाई बेच्न पर्यो भन्यो भने बिक्री टाँचा प्रयोग गर्नु पर्यो। अब होइन यसलाई चाहिँ अब विकास निर्माणको काममा पनि काठहरूलाई दिनुपर्छ है भन्यो भने त्यतिखेर विकास टाँचा, बबी विकास भन्ने हुन्छ, विकास टाँचा पनि प्रयोग गर्दो रहेछ भनेर सम्झिनु। विकास निर्माणका कामहरूमा चाहिँ काठहरूमा प्रयोग गर्नु पर्यो भने विकास निर्माणको लागि हो काठहरू भने चाहिँ त्यतिखेर बबी विकास टाँचा प्रयोग गरिन्छ भनेर सम्झिने। काठहरू बिक्री वितरण गर्नु पर्यो त्यतिखेर बबी बिक्री टाँचा प्रयोग गर्नु पर्यो। जङ्गलमा काटिएको काठहरूलाई चाहिँ अब ओसार पसार गर्नु पर्यो, जङ्गलमै छोड्ने कुरा हुँदैन, त्यतिखेर घाट गद्दीमा ल्याउनु पर्ने हुन्छ होइन। घाट गद्दी भनेको जङ्गलबाट ल्याएर चाहिँ जङ्गलबाट चाहिँ हामीले ओसार पसार गरेर कुनै रोडको मूल बाटोको छेउछाउमा राख्छौँ, एकैचोटि हामीले कार्यालयमा पनि ल्याउँदैनौँ, कुरा बुझ्नु होला है त। घाट गद्दी भनेको के हो भन्यो भने जङ्गलबाट हामीले काठहरू के गर्छौँ त, केही समयका लागि चाहिँ ओसार पसार गरेर हामीले मूल बाटोको छेउछाउमा राख्छौँ, किनभने त्यहाँ हामीले चट्टा चाङ बनाएर केही समय सुकाउँछौँ है। हो त्यस्तो मूल बाटोको छेउछाउमा भएको स्थानलाई चाहिँ जहाँ चाहिँ हामीले काठहरू चाहिँ डिपोजिट गरेका हुन्छौँ त्यसलाई चाहिँ के भन्छ त, घाट गद्दी भन्छ है। घाटलाई घाट अथवा मूल बाटोको छेउछाउमा राख्ने कुराहरू है, घाट गद्दी है। यहाँ किन लेख्न मिलेन, घाट गद्दी भनेर सम्झिनु होला है। घाट गद्दी, बबीका टाँचा भनेको बुझ्नुभयो? ल एकचोटि सबैले कमेन्ट गर्नुहोस् त, म हेर्छु है। पहिला पहिला बुझ्नुहोस्, बुझ्दै जाने हो तर केही पनि छैन। बबीका टाँचा कुन बेला प्रयोग हुँदो रहेछ ल भन्नुहोस् त। बबीका टाँचा कुन बेला प्रयोग गरिन्छ? कमेन्ट गर्नुहोस् त, सबैले कमेन्ट गर्नुहोस् है त। ल कटिङ टाइममा होइन, रुख काट्ने बेला सबैले कमेन्ट गर्नुहोस् त। बबीका टाँचा डिभिजन वन कार्यालयले चार प्रकारको टाँचा प्रयोग गर्दो रहेछ। पहिलो भनेको बबीका टाँचा, वन विभागको काठ काट्ने टाँचा भनेर सम्झिनु पर्यो कटिङ टाइममा। अब काटिसक्यौँ, काटिसकेको काठलाई अब के गर्नु पर्यो त, ओसार पसार गर्नु परेन। ल जा, यसलाई लिएर जा भन्छ नि, ल यसलाई लगेर जा। त्यतिखेर अब ओसार पसार गर्ने बेला, ढुवानी गर्ने बेला त्यतिखेर कुन टाँचा प्रयोग गरिँदो रहेछ? ल कमेन्ट गर्नुहोस् त। ओसार पसार गर्नु पर्यो, त्यो काटिएको काठलाई ढुवानी गर्नु पर्यो भने त्यतिखेर कुन टाँचा प्रयोग गरिन्छ त? जस्तै जङ्गलमा भएको काठलाई लगु त्यहाँ रोडमा लगेर पुर्याए, त्यहाँ रोडमा राखेर आयो भन्यो भने त्यतिखेर कुन टाँचा प्रयोग गर्नु पर्यो त? बबी जा टाँचा प्रयोग गर्नु पर्यो। जा भनेको नि त त्यो त जा टाँचा भयो होइन। अब त्यो काठलाई चाहिँ अब बेच्नु पर्यो है भनेर चाहिँ अब यहाँनिर एउटा बुझाउनु पर्ने, बबी जा टाँचा भइसकेपछि अब हेर्नुहोस् त, एउटा चाहिँ डिपो भन्ने हुन्छ है, डिपो, काठ डिपो भन्छ यसलाई, डिपो, डिइपिओ डिपो, कुरा बुझ्नु होला है त। काठ डिपो, कुरा बुझ्नु होला है। घाट गद्दी र काठ डिपो दुइटै फरक कुरा हो। काठ डिपो है, कुरा बुझ्नु होला है। यो काठ डिपो भनेको के हो त भन्दाखेरि चाहिँ जुन ठाउँबाट यो काठहरूलाई बिक्री वितरण गरिन्छ त्यस्तो ठाउँलाई चाहिँ हामीले काठ डिपो भन्छौँ। जस्तै सुन्नुहोस् त, हामीले सुरुमा जङ्गलमा भएको काठलाई के गरेका छौँ, पहिला मूल बाटोको छेउछाउमा लिएर ओसार पसार गरेर राखेका छौँ, त्यहाँ चट्टा बनाएर राख्छौँ। त्यो काठ केही समय सुक्छ, मजाले चाङ बनाएर राख्छौँ, सुरक्षित तौरले राख्छौँ। त्यसपछि के गर्छौँ त, जब यो काठहरू बिक्री हुने टाइम हुन्छ त्यसपछि त्यो घाट गद्दीमा मूल बाटोको घाट गद्दी कहाँ बनाइन्छ भने नि मूल बाटोको छेउछाउमा बनाइन्छ है। अनि त्यो काठलाई चाहिँ के गरिन्छ त, अब बिक्री हुने टाइममा चाहिँ कार्यालयको वरिपरि नजिकैको परिसरमा लिएर चाहिँ के गरिन्छ त, चाङ मिलाएर अथवा चाहिँ चट्टा बनाएर राखिन्छ। हो, जुन ठाउँबाट चाहिँ काठ बिक्री वितरण हुन्छ त्यो ठाउँलाई चाहिँ काठ डिपो मात्रै भनिँदो रहेछ भनेर सम्झिने, डिपो है, काठ डिपो, जहाँबाट बिक्री वितरण हुन्छ काठ त्यहाँबाट त्यसलाई डिपो भनिन्छ। अनि जङ्गलबाट ल्याएको काठलाई जहाँ चाहिँ जम्मा गरेर राखिन्छ एकैचोटि पहिलो स्टेप, त्यसलाई चाहिँ डिपोजिट गर्ने ठाउँलाई चाहिँ घाट गद्दी भनिन्छ भनेर सम्झिनु होला है। डिपो भनेको चाहिँ काठ बिक्री वितरण हुने ठाउँ, कार्यालय वरिपरिको ठाउँ हो, र घाट गद्दी भनेको चाहिँ मूल बाटोको छेउछाउमा हुने हो। विशेष गरी जङ्गलबाट एकैचोटि काटेका तिनीहरूलाई चाहिँ हामीले कुनै मूल बाटोको छेउछाउमा चट्टा बनाएर राख्छौँ, त्यसलाई चाहिँ डिपोजिट गर्ने ठाउँलाई हामी घाट गद्दी भन्छौँ भनेर सम्झिनु होला है। अब अथवा यसलाई यसरी पनि बुझ्न सक्नुभयो कि तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भन्दा चाहिँ एउटा किराना पसल छ सम्झिनुहोस्, किराना पसलमा चाहिँ जुन गोदाम छ त्यो गोदामलाई चाहिँ घाट गद्दी सम्झिनुहोस् है। किराना पसलको जुन गोदाम छ नि त्यो गोदामलाई चाहिँ घाट गद्दी सम्झिनुहोस्। अनि त्यो किराना पसल भनेको के हो त? काठ डिपो भयो कि। यसरी पनि बुझ्न सकियो। हेर्नुहोस् त उदाहरणको लागि जहाँबाट सामानहरू बिक्री वितरण गरिन्छ त्यो डिपो भनेर बुझ्ने। अब यहाँ काठ बिक्री वितरण होला, त्यसलाई डिपो मान्नु पर्यो। अनि त्यो किराना पसलको गोदाम जुन छ त्यसलाई के भन्नु पर्यो त? त्यसलाई चाहिँ घाट गद्दी भन्नु पर्यो। यो अब यो नर्मली जस्तै घाट गद्दी अथवा चाहिँ कति हुनुपर्छ भन्यो भने यो बोर्डर लाइन छ, यदि मानौँ अब भारत र नेपालको चाहिँ बोर्डर लाइन छ भने 5 किलोमिटरभित्रै हामीले चाहिँ घाट गद्दी बनाउनु पर्छ, 5 किलोमिटरभन्दा चाहिँ टाढा उता बनाउनु हुँदैन भन्न खोजेको, किनभने आफ्नो काठहरूलाई चाहिँ सुरक्षित तौरले राख्नु पऱ्यो नि। त्यही भएर बोर्डर लाइनदेखि चाहिँ यो हेर्नुभयो भने चाहिँ यो बोर्डर रेखादेखि लिएर 5 किलोमिटरभित्र नै के गर्नुपर्छ त हामीले चाहिँ यस्ता डिपोहरू चाहिँ निर्माण यदि गर्नु पऱ्यो भने पनि त्यतिखेर भित्रै बनाउनु पर्छ भन्न खोजेको है। गोदाम भनेको चाहिँ त्यो तपाईँले चाहिँ घाट गद्दी भयो, अनि किराना पसल भनेको चाहिँ डिपो भयो कि जहाँबाट चाहिँ बिक्री वितरण हुन्छ। ल यति भयो भने त बुझ्नुहुन्छ होला। अब कोही हुनुहुन्छ नबुझ्ने? अब यसरी पनि बुझिँदैन भने त बहुत गाह्रो छ है। अब यसरी पनि बुझिएन भने सायद यो त ल अझै केही डाउट छ भने भन्नुहोस् है त, नबुझेर जाने होइन, किनभने परीक्षामा सोधिहाल्छ। अब कुरा आउँदैछ, नआत्तिनु न, पहिला यो भनेको कन्सेप्ट त बुझ्नु पर्यो। अब हेर्नुहोस् त, अनि यो तोक्ने कसले तोक्छ भनेर सोधिन्छ है त। यो घाट गद्दी तोक्छ कसले? ल यो ठाउँमा लिएर चाहिँ काठ राख भनेर आदेश कसले दिन्छ भने कार्यालय प्रमुखले भन्ने हो। यहाँ हाकिम को छ त? पक्कै पनि डिएफओ छ। हो, घाट गद्दी तोक्ने अधिकार कसको हो भन्यो भने घाट गद्दी मैले के भने मूल बाटोको छेउछाउमा जङ्गलबाट ल्याएका काठहरूलाई पहिला हामीले चाहिँ कुनै मूल बाटो रोडको हाइवेमा कुनै ठाउँमा सुरक्षित तौरले राख्छौँ, पछि बिक्री हुने टाइममा मात्र हामीले डिभिजन अथवा वन कार्यालयको परिसर वरिपरि राख्छौँ, जसलाई हामी डिपो भन्छौँ। यो सबै गर्ने काम कसले तोक्छ भन्यो भने यो डिएफओले तोक्छ भनेर सम्झिने है। डिभिजनल वन अधिकृतको अधिकार हुन्छ, डिभिजनल वन अधिकृतले त्यो काठ ओसार पसार गर्ने, त्यो डिपोजिट गर्ने, घाट गद्दी तोक्ने, घाट गद्दीको सुरक्षा सबै कुराहरू चाहिँ कसले तोक्छ भने डिएफओले तोक्छ भनेर चाहिँ चट्ट तपाईँले चाहिँ नबिर्सिने तरिकाले चाहिँ दिमागमा सेभ गर्नु पर्यो है त। अब म माथि जान्छु, हेर्नुहोस् त है। ल अब रेन्जरले माथि चाहिँ छपान गर्छ, भर्खरै पढ्नुभयो त, छाप लगाउने काम रेन्जरले गर्छ भनेर पढ्नु भएन? त्यो छाप लगाउने काम, सिल गर्ने काम यो सबै रेन्जरको हुन्छ। पछि हामी सिलका कुराहरू गर्छौँ, त्यतिखेर हामी त्यो पनि पढाउँला। वन रक्षकको पनि काम आउँछ, कहाँनिर आउँछ? दरपिट गर्दाखेरि आउँछ, नआत्तिनुहोस्, तपाईँहरूको पनि अधिकार छ। ल हेर्नुहोस् त, अब म कहाँनिर कुरा गर्दै थिएँ, यो टाँचा 4 प्रकारको रहेछन्। छपान गर्दाखेरि अब छाप लगाइसकेपछि त्यो रुख, त्यो छाप लगाएको काठलाई हामीले के गर्ने त? काट्ने हो। त्यतिखेर बबिका टाँचा प्रयोग गर्छौँ भनेर सम्झिनु। बबिका काठ काट्नको लागि हामीले प्रयोग गर्ने टाँचा कुन हो त? बबिका काठ हो, बबिका टाँचा हो भनेर सम्झिने। अनि अब टाँचा लगाइसकेपछि अब काठ काट्न सुरु गर्नु पर्यो। अब छपान निरीक्षण भयो, माथि चाहिँ यो हेर्नुहोस् त, निरीक्षण तिनटै तहले 15 दिनभित्र गरिसकेका छन्, रुखको नाप साइज भइसकेको छ। हेर्नुहोस् है, छपान निरीक्षण गर्दा रुखको नाप साइज, त्यसको प्रजाति, अनि त्यसको चाहिँ सङ्ख्या के कस्तो छ, त्यसको ब्लेज चिन्ह, अघि ब्लेज चिन्ह भनेको मार्किङ गरेको, अनि छपान गरेको नम्बर पनि लेखेको हुन्छ है। एक नम्बरको रुख हो, 2 नम्बरको, जुन जुन रुखमा चाहिँ कोड नम्बर लेखेको हुन्छ त्यो त्यो रुख मात्रै काट्नुपर्छ। फेरि रुख काट्ने काम कसको हो त भन्यो भने लेबरहरूले हो नि, रुख काट्ने त अब लेबरले हो नि, तर लेबरलाई त थाहा हुँदैन कुन रुख काट्ने कुन रुख नकाट्ने भनेर। त्यतिखेर के गरिन्छ, त्यो श्रमिकहरूले चाहिँ के गर्छन् त, जुन रुखमा चाहिँ कोड इङ्कित गरिएको हुन्छ, जुन रुखमा चाहिँ त्यो लेबल पेन्टिङ गरिएको हुन्छ, त्यो रुखहरू काट्ने हुन् उनीहरूले, त्यो ब्लेड चिन्ह लगाएको बिच भागबाट उनीहरूले काट्ने हुन् है। बबी भनेको वन विभाग भनेको श्रम मजदुरहरूले चाहिँ रुख काट्ने हुन्। त्यो काट्दै गर्दाखेरि उनीहरूलाई कहाँनिर काट्ने भन्ने कुरा त ज्ञान हुँदैन, त्यही भएर के गर्छन् त, यदि ब्लेड चिन्ह लगाएको छ भने उनीहरूलाई सिकाएको हुन्छ, ल यसको बिच भागबाट काट्नु भन्छन्, उनीहरूले त्यति नै काटिदिन्छन् है त। त्यो गर्दै गर्दाखेरि चाहिँ छपा निरीक्षण गर्दा रुखको नाप साइज, जात, सङ्ख्या, ब्लेज, कुन रुख काट्दैछौँ त्यसको कुन जात हो, जस्तै कुन प्रजाति हो भन्ने कुराहरू भयो, यी आदि कुराहरूको बारेमा है यी सबै निर्धारण प्रक्रिया बमोजिम भयो नभएको निरीक्षण पनि गर्नुपर्छ भनेर सम्झिने है त। ल अब है, अब निरीक्षण गर्दाखेरि चाहिँ अन्यथा भएको पाइएमा है, कहिलेकाहीँ चाहिँ अब निरीक्षण गर्दाखेरि अब तलमाथि भएको देखियो, काम बिग्रिएको देखियो, त्रुटि भयो, कहिलेकाहीँ मिस्टेक भयो भने अब के हुन्छ त भन्दाखेरि चाहिँ कुनै पनि निरीक्षण गर्दाखेरि अन्यथा भएको पाइएमा पदीय जिम्मेवारी नगरेको ठहराइएमा डिभिजन वन अधिकृतले उक्त कार्यसँग सम्बन्धित कर्मचारी उप चाहिँ कारबाही गरी प्रदेश वन निर्देशकलाई जानकारी गराउनुपर्छ। अब यहाँ चाहिँ हेर्नुहोस् है, त्यो छपान गरिएको गतिलो सरी त्यो चाहिँ छपान गर्ने काम चाहिँ राम्रो भएको छैन, काठ राम्रोसँग काटिएको छैन, ब्लेड चिन्ह लगाइएको छैन, सङ्ख्या बिगारेको छ अथवा सङ्ख्या हिनामिना गरेको छ। कहिलेकाहीँ काठहरू हिनामिना हुन्छ नि, अब कुनै नम्बर प्लेटहरू हराएको छ, नम्बरिङ गर्न बिर्सिएको छ अथवा नम्बरिङ मिलेको छैन, यस्तो गतिविधिहरू भयो भने त्यतिखेर के गर्छ त भन्दा चाहिँ त्यो वन अधिकृत, रेन्जरभन्दा ठुलो पोस्ट भनेको वन अधिकृतको जुन सहायक वन अधिकृत भन्थ्यौँ, त्यो सहायक वन अधिकृतले कसलाई कम्प्लेन गरिदिन्छ त? प्रदेश वन निर्देशनालयले अथवा प्रदेश वन निर्देशकलाई कम्प्लेन गरिदिन्छ है। हो, यही भनेको। हेर्नुहोस् है, यो कुनै पनि त्रुटिहरू, यो छपानमा त्रुटि भयो भने त्यो को भोग्ने चाहिँ कर्मचारी को रहेछ ल भन्नुहोस् त। अब छपान गर्नेको खण्डमा चाहिँ कुनै कुराहरू बिग्रियो भने यो सबैको जिम्मेवारी को कर्मचारीले भोग्ने हो? कुन कर्मचारी हो? हो, रेन्ज डिएफओ होइन, रेन्जरले हो कि। रेन्जरले बिगारेको खण्डमा चाहिँ वन अधिकृतले चाहिँ प्रदेश वन निर्देशकलाई कम्प्लेन गर्छ भनेर भर्खरै भने त। अझ फेरि डिएफओ आउँदैछ। यसरी पढेर पनि तपाईँले चाहिँ बिगार्नुहुन्छ भने मैले के भन्न सक्छु विद्यार्थीलाई भने मेहनत गर्ने धेरै जरुरी छ विद्यार्थीहरू है। क्लासमा चाहिँ सुन्नुहोस्, फोकस गर्नुहोस्, कमेन्ट पछि नलाग्नुहोस्, अरूले के पढ्छ फोकस नगर्नुहोस् है। प्राविधिक कर्मचारी भनेकै हामीले रेन्जरलाई मान्छौँ, अनि यहाँ चाहिँ प्राविधिक त्रुटिहरू कुनै पनि आएको खण्डमा चाहिँ रेन्जर जिम्मेवारी हुनुपर्छ भनेर सम्झिनु पर्यो कि। ल यति घोटेर पनि अब पढ्नु भएन भने त गाह्रो छ। अब हेर्नुहोस् त, त्यो छाप लगाउने काम थियो, छाप लगाएको कुराहरू थियो, नम्बर प्लेटिङ गर्ने, कोड गर्ने, रुखमा चाहिँ 1 नम्बर 2 नम्बर जुन जुन रुखहरू काट्नुपर्ने हो त्यसमा नम्बर लेख्ने कुराहरू, ब्लेड चिन्ह लगाउने कामहरू सबै रेन्जरको थियो। अब रुख रेडी भयो, अब काट्नको लागि रेडी भयो भने अब के गर्नु पर्यो? अब त्यो रुखलाई काट्न पर्यो। अब त्यसलाई त काट्न पर्यो नि, त्यो काट्नको लागि चाहिँ त्यो रुखमा छपान लगाइएको, छाप लगाइएको। अब हामी के गर्छौँ त? काट्न सुरु गर्छौँ। त्यो माथि छपानको कुराहरू सकियो। अब के हुन्छ त? अब कटान भन्ने भयो, अब कटिङ गर्नु पर्यो। छाप लगाइसकेपछि अब के गर्नु त? त्यसलाई काट्नु पर्यो। काट्नको लागि हेर्नुहोस् त, यो चित्र हेर्नुहोस् त है। अब काट्नको लागि यसरी हेर्नुहोस् त, यो काटेको, यो अघि हेर्नुहोस् त, त्यही बिच भागबाट काटेको नि, माथि चाहिँ ब्लेड चिन्ह यसरी यहाँ लगाएको छ, अर्को तल साइडमा लगाएको छ, बिच भागबाट यसरी काट्ने गरिन्छ है। हेर्नुहोस् त, अब हेर्नुहोस् त प्लटमा हेर्नुहोस् है, वन क्षेत्रलाई यसरी प्लट छुट्याएको हुन्छ। कुरा बुझ्नु होला, प्लट भनेको के हो त्यही पनि थाहा नहोला फेरि। हेर्नुहोस् है, एकैचोटि पूर्ण सबै वनमा काम गर्न सकिँदैन, त्यही भएर जस्तै यो 1 नम्बरको प्लट भयो, यो 2 नम्बरको भयो, यो 3 ब्लकहरू के प्लट भनेको ब्लक सम्झिनुहोस् है त। जस्तै यो 4 नम्बरको, पहिला मैले के गर्छु त, यो 1 नम्बरमा काट्नुपर्ने रुखहरूलाई पहिला यसको टुङ्ग्याउँछु, यसको काम सक्छु, अनि 2 नम्बरमा जान्छु, 2 नम्बरमा काम गर्छु। यहाँ चाहिँ काट्नुपर्ने सबै रुख त काट्दैन, जुन जुनमा छाप लगाएको छ त्यो त्यो रुख मात्रै काट्छु। अनि 2 नम्बरमा काट्दै गर्दा मैले 1 नम्बरको त काटिसकेको हुन्छु। त्यो 1 नम्बरमा काट्दै गर्दाखेरि चाहिँ मैले जुन जुन रुखहरू काटेको थियो त्यो रुखमा पुनः वृक्षारोपण गरिसकेको हुन्छ, प्लान्टेसन गरिसकेको हुनुपर्छ हामीले। अनि 1 नम्बरको 2 नम्बरको काम सकेँ, म 3 नम्बरमा आउँदै गर्दाखेरि के हुन्छ त, 1 नम्बरमा त मैले रोपेर आएको थिएँ नि, जुन जुन काठहरू काट्दाखेरि त्यहाँको उम्रेर ठुलो भइसकेको हुन्छ। अनि म 4 नम्बरमा पुग्दासम्म के हुन्छ त, 1 नम्बरको ठुलो भइसकेको हुन्छ, 2 नम्बरको अलिक पलाइराखेको हुन्छ, 3 नम्बरको त्यो भएको हुन्छ। 4 नम्बर हुँदै फेरि म 1 नम्बर जाँदाखेरि चाहिँ फेरि यसको चाहिँ अलिक ठुलो भएको, यसरी ठुलो भएर एउटा प्रक्रिया भइरहेको छ है। बबी बिक्री र बबी के लेख्नु भएको छ? बबी बी र बबी बिक्रीको बारेमा के हो? बबी बी भनेको बबी बिक्री होला टाँचा। बबी बिक्री भनेको चाहिँ काठहरू चाहिँ बिकाउनु पर्यो अथवा चाहिँ बिक्री गर्नु पर्यो भने त्यतिखेर बबी बिक्री टाँचा प्रयोग गरिन्छ है। रोटेसन पिरियड नै हो यो आखिर साइक्लिक अर्डरमा प्रदीपजी है, चक्रिय प्रणाली भन्छ नि, साइक्लिक अर्डर। जस्तै एउटामा हामीले, किनभने वनमा त एकैचोटि सबै ठाउँमा काठ काट्दैनौँ, अनि सबैमा एकै ठाउँमा एकैचोटि काम गर्न पनि सम्भव हुँदैन। त्यही भएर के गर्छन् त भन्दा चाहिँ लेबरहरूले पहिला प्लट एकको काम गर्न भने चाहिँ यो प्लट पनि निर्धारण गरेको हुन्छ, प्लट तोकिएको हुन्छ। प्लट कसले तोक्छ ल भन्नुहोस् त? अर्को क्वेसन, यो प्लट तोक्ने अधिकार कसमा हुन्छ? जुन जुन छाप लगाएको हुन्छ त्यो रुख मात्रै काट्ने हो, सबै काटिँदैन। यो प्लट तोक्ने चाहिँ कसको काम हो? नेपाल सरकारको कहाँ काम हुन्छ र? कस्तो तपाईँको लजिक हेर्नु न, यहाँ मैले नेपाल सरकारको शब्द कहाँनिर निकालेर कि त्यो डिएफ होला, कि चाहिँ रेन्जर होला, कि चाहिँ वन अधिकृत होला, कि चाहिँ प्रदेश वन निर्देशक होला, यति बरु यति कमेन्ट भन्नु न, अलिक सुहाउने कमेन्टहरू। कहाँ नेपाल सरकारको कुराहरू आएर हुन्छ। प्लट पनि कसले तोक्छ त? डिएफओ। घाट गद्दी तोक्ने पनि डिएफओ, यो प्लट तोक्ने पनि डिएफओ। अब हेर्नुहोस् है, यस्तो हुन्छ कि तपाईँलाई अघि त्यत्रो भने त मैले, जस्तै डिएफओले के भन्छ, ल यो पहिला यो प्लट विभाजन गरिएको हुन्छ, ल तिमी 1 नम्बर प्लटमा गएर छपान गरेर आऊ, छाप लगाएर आऊ भन्छ, डिएफओले आदेश दिन्छ। सुन्नुहोस् है त मैले के भने, ल डिएफओले आदेश के दिन्छ त रेन्जरलाई, ल तिमी 1 नम्बर प्लटमा जाऊ, यो वनको 1 नम्बर प्लटमा गएर 1 नम्बर प्लटको त हामीले यो डाटा साटा लगेर यो प्लट डिभाइड गरिसकेका हुन्छौँ, सिमाना छुट्याएका हुन्छौँ। ल 1 नम्बर प्लटमा गएर यो रुख नम्बरको यो कोअर्डिनेट लिएको हुन्छ कि त्यहाँ चाहिँ, अनि यो नम्बरको ल छाप लगाएर भन्छ। अनि डिएफओले के अरे रेन्जरले यो कामहरू गरेर आउने हो। यो काम सकियो, अनि 2 नम्बरको त्यसरी गर्ने हो। अब पछि चाहिँ लेबरहरूले त्यो जुन नम्बर कोडिङ गरेका हुन्छ त्यो नम्बरको रुखहरू काटिसके पश्चात उनीहरूले के गर्छन् त त्यही ठाउँमा नयाँ वृक्षारोपण रोप्छन्। त्यो रोप्दै गर्दाखेरि चाहिँ अब 1 नम्बरको काम सकियो, 2 नम्बरमा जाँदै गर्दा 1 नम्बरको बिरुवा ठुलो भइसकेको हुन्छ, 3 नम्बरमा आउँदै गर्दाखेरि 2को पनि ठुलो भइसकेको हुन्छ, 4 नम्बरको काम सकाउँदासम्म त के हुन्छ त फेरि एउटै प्लटमा काम गर्न 1-1.5 वर्षभन्दा बढी लाग्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ यो यहाँको यो सुरुवातमा जुन प्लटमा हामीले काम गरेका थियौँ 4 नम्बरको काम सक्दासम्म त के हुन्छ त यो एकदमै ठुलो भइसकेको हुन्छ, फेरि अझ यो काट्ने योग्य भइसकेको हुन्छ। त्यसरी यो साइक्लिक अर्डर भइराखेको हुन्छ काट्नको लागि। सुन्नुहोस् है, एकैपटक सबै वनमा चाहिँ काम गरिँदैन रहेछ भनेर सम्झिने। प्लटमा छप्पन गरिएको रुखहरूलाई एउटा निश्चित विधि, हेर्नुहोस् सुन्नुहोस् है, जुन यो प्लटमा चाहिँ छाप लगाइएको थियो, साउन्ड सानो आएको छ र ठुलो आइरहेको छ त। प्लटमा छपान गरिएको रुखहरूलाई एउटा निश्चित विधि जस्तै बन्चरो भयो, आरा भयो, कुनै किसिमको औजार प्रयोग गरेर ढाल्ने कार्य नै के हो त कटान कार्य हो भनेर सम्झिने। बाली चक्र जस्तै यो पनि। हामीले रुख काट्नको लागि चाहिँ के गर्छौँ त बन्चरोहरू, आराहरू अथवा चाहिँ अन्य औजारहरूको प्रयोग गर्छौँ। त्यो औजारको प्रयोगबाट चाहिँ हामीले रुखहरूलाई यदि ढाल्छौँ भने त्यो प्रक्रियालाई चाहिँ के भन्छ त हामीले चाहिँ कटान भनिरहेछ भनेर सम्झिने। काठ काट्नको लागि चाहिँ अथवा रुखहरू ढाल्नको लागि चाहिँ सामग्रीहरू के के आवश्यक पर्छ त भन्यो भने खुकुरी आवश्यक पर्ला तपाईँहरूलाई रुखहरू काट्नको लागि, फेसोहरू आवश्यक पर्ला। फेसोहरू भन्दाखेरि चाहिँ काट्दाखेरि चाहिँ हामीले सानो चेपो जस्तो हाल्छौँ नि, सानो यत्रो काठको टुक्रा भाग अलिकति उठाउनको लागि काठको काटेको भागमा अलिकति हालेर अलिकति माथि उठाउँछौँ नि त्यो काठलाई, हो त्यसलाई फेसो भन्छ। डोरी भयो, बन्चरो भयो, घन भयो, हिर्काउनको लागि अलिक भित्रभित्र हामीले पसाउनु है। त्यसरी चाहिँ रङ भयो, आराहरू भए, फिताहरू भए होइन, त्यसरी रेकर्ड फाइल भयो, कुन कुन हामीले काठ काट्यौँ त है। यो सबै चाहिँ सामग्रीहरू चाहिँ के रहेछ त हामीले चाहिँ वन जङ्गलमा रुखहरू कटान गर्दाखेरि चाहिँदो रहेछ भनेर बुझ्नु पर्यो है। अब काठ काटिसकेपछि के गर्ने त भन्ने कुराहरू जान्नु पर्यो है। अब कटान कार्य जमिनदेखि हेर्नुहोस् त 6 इन्च माथि गर्नु राम्रो मानिन्छ। नर्मली हेर्नुहोस् त यो जमिनदेखि 6 इन्च माथि हामीले जहाँनिर ब्लेड चिन्ह लगाएका छौँ, एउटा ब्लेड चिन्ह यो हुन्छ, अर्को अलि माथि हामीले यहाँ लगाएका थियौँ, त्यसको बिच भागबाट काटेका थियौँ, त्यही भएर आउडु पनि भन्छ होइन फेसोलाई। फेसो भनेको यस्तो के, जस्तै तपाईँले रुख काट्नुभयो, काट्दै हुनुहुन्छ होइन, यो यसो रुखहरू काट्दै गर्दाखेरि बिचमा यसो सानो सानो आड जस्तो हालिन्छ नि, आड जस्तो अलिकति रुखलाई उठाउनको लागि, केही काट्नु पऱ्यो भने अलिकति उठाउनको लागि बिचमा के हाल्छौँ त, जस्तै दुईवटा दाउराहरू चिर्दै गर्दाखेरि बिचमा के हाल्नुहुन्छ, केही ढुङ्गा केही अर्को चाहिँ काठ हाल्नुहुन्छ नि अलिकति फटाउनको लागि, त्यो चेपो जस्तो के हो, चेपोलाई नै फेसो भन्ने हो के, बुझ्नुभयो, जग जस्तो के, जसरी बुझ्नुहुन्छ बुझ्नुहोस् है त। छिना भन्नुहोस्, ज्याक जस्तो भन्नुहोस्, चेपो भन्नुहोस्, फेसो भन्नुहोस्, जसको सायद भनेको के त अलिकति फटाउने, काट्नलाई सजिलो बनाउने भनेर सम्झिने, सानो चेपो भन्छ खासमा है, फेसो भनेको चेपो भन्छौँ हामीले त, ज्याक भन्नुहोस्, अब जुन तरिकाले बुझ्नुहुन्छ बुझ्नुहोस् है त। गाडीको ओठ जस्तो होइन, ठिक छ, ओठ जस्तो, ओठ नै हो त्यो, उठाउने भाग के अलिकति त्यसलाई छुट्याउनुको लागि चाहिँ सजिलो गरोस् भनेर चाहिँ सानो टुक्रा काठको के हाल्यो भने अलिकति उठाउँछ नि, अनि घनले हान्यो भने अलिक उठ्छ त्यस्तो। जस्तै ढुङ्गाहरू फोड्नु पऱ्यो भने के गरिन्छ त, ठुलो ढुङ्गाहरू फोड्नु पऱ्यो भने बिचमा चाहिँ के हाल्दै माथि हिर्काउँदै हिर्काउँदै त्यसलाई फटाउँछौँ नि, हो त्यस्तै है। ल बुझिहाल्नु भएको छ, त्यही भए त भइहाल्यो नि। अब कटान गर्नको लागि चाहिँ जमिनदेखि 6 इन्च माथि काट्नु चाहिँ राम्रो मानिँदो रहेछ। हो गला, गुड हिमालजी, गला भन्छ त्यसलाई है त, गला भन्छ त्यसलाई, त्यो चेपो भन्दा पनि हुन्छ, गला भन्दा पनि हुन्छ, फेसो भनेको त्यही कुरा नै हो। हो ठुटाको साइज भने सानो सानो चाहिँ हुनुपर्छ, त्यो राम्रो मानिन्छ, कुरा बुझ्नु होला है। हामीले चाहिँ धेरै चाहिँ काठ काट्दाखेरि चाहिँ त्यो काठहरूलाई चाहिँ वेस्ट गर्नु हुँदैन। हेर्नुहोस् त, यसरी चाहिँ काठ काट्दै गर्दाखेरि यति थोरै मात्रामा चाहिँ हामीले चाहिँ यो वेस्ट गर्नु पर्यो, काठहरू धेरै खर्च गर्नु हुँदैन भन्न खोजेको है। ल अब अर्को, रुख जतातिर ढल्किएको छ उतैतिर ढल्ने गरी चाहिँ कटान गर्नुपर्छ। जतातिर उसको डिरेक्सन छ, रुख कतातिर ढल्ने हो आफूले पहिला अनुमानित गर्नु पर्यो। रुख काट्नु भनेको पनि एक किसिमको सिप हो है, बिना यत्तिकै हच्चतलमा काटियो भने पनि ज्यान पनि जान्छ। त्यो भएको हुनाले चाहिँ जतातिर रुखहरू ढल्किएको छ, फर्किएको छ, उतैतिरको हामीले चाहिँ काट्नुपर्छ भनेर सम्झिनु होला। र कटान गरिएको रुखहरूमाथि चाहिँ अर्को रुख पर्ने गरी चाहिँ कटान गर्नु हुँदैन। रुखमाथि रुख खपिन भएन के, त्यसले चाहिँ काठलाई पनि असर पार्छ, प्लस त्यो काठ भाँचिन पनि सक्छ, राम्रो पनि हुँदैन। जहिले पनि के हुन्छ त, एउटै रुखमा एउटै रुखमाथि रुखमाथि खपिने गरेर काट्नु भएन। हावाहुरी चलिराखेको छ भने त्यो समयमा पनि कटान गर्न भएन। र छपान टाँचा लागेको रुखहरू मात्र चाहिँ के गर्नुपर्छ त, जुन जुनमा छाप लगाएको थियो अघि त्यस्तो रुखहरू मात्रै काट्ने हो। हावाहुरी चलेको बेला काट्नु हुँदैन। त्यसरी चाहिँ रुखमाथि रुख खटिने गरेर खपिने गरेर पनि काट्नु भएन भन्ने बुझ्नु होला है।
र कटान कार्य चाहिँ डिभिजन वन कार्यालयबाट वन पेशी पुर्जी लिएर मात्रै गर्नुपर्छ। अब डिभिजन वन हेर्नुहोस् है, यो वन पेशी पुर्जी जारी, वन पेशी पुर्जी भनेको चाहिँ के हो त? ल वनमा गएर चाहिँ अब काठ काट्न सुरु गर भन्ने एउटा चाहिँ यो तपाईँलाई एउटा पुर्जी दिइन्छ है। यो कसले दिन्छ भनेर सोध्छ, वन पेशी पुर्जी कसले दिन्छ भन्यो भने यो डिएफओले नै दिने हो, कुरा बुझ्नु होला है त, कार्यालय प्रमुखले नै दिने हो। वन पेशी पुर्जी कहिले दिन्छ भन्यो भने सुन्नुहोस् है, कसले दिन्छ भने डिएफओले दिने हो। कहिले दिइन्छ, कहिलेसम्मका लागि भन्यो सुन्नुहोस् है, जब यो वन पेशी पुर्जी दिइन्छ त्यो वन पेशी पुर्जी दिएको 7 दिनभित्र चाहिँ कटान गर्न थालिहाल्नुपर्छ। 7 दिनभित्र, कुरा बुझ्नु होला है, 7 दिनभित्र यो काट्न सुरु गरिहाल्नुपर्छ। 7 दिनभन्दा ढिलाइ गर्न हुँदैन। जस्तै यो ठेकेदारलाई पनि जिम्मा दिन सक्यो नि होइन, ठेकेदारलाई पनि दिन सक्यो। अब ठेकेदारलाई दियो भने ल उसले के गर्नुपर्छ, उसले 7 दिनभित्र ऊ काट्न थालिहाल्नुपर्छ त्यो काठहरू, त्यो जङ्गलको त्यो प्लट साइजको काम गर्न सुरु गरिहाल्नुपर्छ है। जरा ठुटाको भनेको 10 देखि 15 सेन्टिमिटर हुन्छ है। ल अब मैले के भन्दै थिएँ, 7 दिनभित्र उसले काम गर्न थालिहाल्नुपर्छ यो वनपेशी पुर्जी पाएको। तर मैले के भने अब नेपालमा वनपेशी पुर्जी जारी कहिले गरिदिँदो रहेछ त भन्ने कुराहरू गरेँ। भन्नु खोजेको ल अब काठ काट्नको लागि चाहिँ समय कहिले चाहिँ डिएफओले तोक्दो रहेछ भन्न खोजेको के, कहिलेदेखि सुरुवात गरिँदो रहेछ। ल कमेन्ट गर्नुहोस् त, वनपेशी पुर्जी नेपालमा कहिलेदेखि दिइन्छ भनेको यो कहाँदेखि कहाँ भनेको वनपेशी पुर्जी भनेको काठ काट्नदेखि लिएर चाहिँ घाट गदीमा काठ जम्मा गर्नसम्मको कुराहरू है। काठ काट्ने सबैदेखि, काठ काट्नदेखि लिएर तपाईँलाई चाहिँ घाट गद्दीमा जम्मा गर्नको सबै प्रक्रियालाई चाहिँ हामीले चाहिँ वनपेशी पुर्जी भन्छौँ, जो डिएफओले चाहिँ दिने गर्छ। यो अब हेर्नुहोस् त, यो के बुझ्ने त भन्दाखेरि चाहिँ असोज महिनाको कुरा बुझ्नु है। असोज कति त, असोज, ल असोजको 1 गते, बाँकी पछाडिको भन्नुहोस् त तपाईँहरूले। असोज 1 गतेबाट दिन थालिन्छ हाम्रो नेपालमा काठ काट्न सुरु गरिन्छ। अब यो काम थालनी गर्न थालिन्छ। असोजदेखि लिएर कहिले ल भन्नुहोस् त, फागुन, चैत, वैशाख, जेठ, असाढ, साउन कुन महिना हो ल भन्नुहोस् त। ल हेर्छु मैले तपाईँहरूको कमेन्ट है। मैले भने असोज 1 गतेदेखि हो भने है, असोज 1 गतेदेखि लिएर चाहिँ कहिलेसम्म रहेछ? वैशाख मसान्त हो राजेश्वर चौधरी। असोज 1 गतेदेखि लिएर चाहिँ तपाईँले चाहिँ जेठ मसान्तसम्म है, जेठ महिनाको जेठ मसान्तसम्म के गरिन्छ त यो काम गरिसक्नुपर्छ है। मसान्त, ल कुरा बुझ्नु होला, मसान्त कहाँ फागुनसम्म हो र? फागुन होइन। के बुझ्नु पर्छ भन्दा चाहिँ यो वनपेशी पुर्जी कहिले जारी गरिन्छ भन्यो भने परीक्षामा धेरै पटक सोध्छ है। जेठसम्म भन्नु पऱ्यो कि जेठ मसान्तसम्म, बुझ्नुभयो नि? अजय देवगान भनेर बुझ्दा हुन्छ कि अजय है, अजय देवगान भन्ने त बुझ्नु भएको छ, अजय, अजय के अजय, अजय देवगान भन्ने एउटा हिरो छ नि, भारतीय अभिनेता होइन, अजय भन्ने। अजय भन्ने के त असोज 1 गतेदेखि लिएर जेठ मसान्तसम्म है। मेरो कमेन्ट हजुरलाई देखिरहेको छ भन्नु चाहिँ देखिरहेको छु। ल के लेख्ने, मैले एन्सर राइट दिइरहेको छु भन्नु चाहिँ दिइराख्नु भएको छ भने राम्रो छ है। दिल जले हिरो होइन। ल अजय देवगान जस्तो सम्झिने कि कहिले वनपेशी पुर्जी दिइन्छ भन्यो भने अजय, अजय भनेको असोजको 1 गतेदेखि लिएर चाहिँ जेठ मसान्तसम्म चाहिँ के गरिँदो रहेछ त यो वनपेशी पुर्जी डिएफओले दिँदो रहेछ भनेर सम्झिनु पर्यो है। मेरो आवाज पुगिरहेको छैन र पुग्नुपर्ने त सरहरू। वनपेशी पुर्जी भनेको काठ कहिलेबाट काट्न थाल्ने गर्ने भन्ने हो के, वनको अब काठ काट्न सुरु गर्ने कहिलेबाट भन्न खोजेको। यो एउटा पुर्जी हो, एक किसिमको पुर्जी हो, जसलाई चाहिँ वनमा चाहिँ अब काठ कहिलेबाट काटेर चाहिँ अब काठ घाटगतिसम्म जम्मा गर्ने र कहिले बिक्री गर्ने भनेको एउटा समय अवधि हो जो डिएफओले दिन्छ। प्रत्येक वर्ष वनपेशी पुर्जी जारी गरिन्छ। अब यो ठेकेदारहरूलाई ल काम लगाउनु पर्यो, वनमा चाहिँ रहेका काठहरूलाई चाहिँ काट्न पर्यो होइन, ढाल्न पर्यो, तिनीहरूलाई ओसार पसार गर्नु पर्यो, सबै एउटा जिम्मा दिनु पर्यो नि। किनभने मान्छेलाई प्रत्येक वर्ष काम काठ चाहिन्छ, काठ चाहिएको हुनाले चाहिँ अब प्रत्येक वर्ष डिएफओले के गर्छ त वनपेशी पुर्जी जारी गर्छ। त्यो जारी गरेको चाहिँ कुनै ठेकेदारलाई दिन सक्छ, कुनै कम्पनीहरूलाई दिन सक्छ, जसलाई पनि ठेका दिन सक्छ। दिइसकेपछि डिएफओले 7 दिनभित्र, डिएफओले स्वीकृत गरेको 7 दिनभित्र त्यो कम्पनी अथवा ठेकेदार जोसुकै हुन सक्छन्, उनीहरूले 7 दिनभित्र त्यो वनमा अब गएर त्यो प्लटमा काम गर्न थाल्नुपर्छ, काठ काट्न सुरुवात गर्नुपर्छ। त्यसपछि उनीहरूले त्यो काठहरूलाई चाहिँ सबै काम गरेको यो घाट गतिसम्म जम्मा गरिदिएको चाहिँ ठेका हेर्नुहोस् है, काठ त्यो प्लटमा काम गर्ने त्यो सबै कामहरूदेखि लिएर घाट गतिमा जम्मा गर्न सक्ने सम्पूर्ण त्यो टाइम पिरियडलाई हामीले वनपेशी पुर्जी भन्छौँ। त्यो भनेको असोज 1 गतेदेखि लिएर जेठ मसान्तसम्म भनेर बुझ्नु पर्यो। ल घाट गद्दी भन्दा नि त्यो तपाईँले चाहिँ त्यो हामीले चाहिँ डिपोसम्मको कुराहरू गर्छौँ, त्यो एजे सम्झिनु पर्यो, असोजदेखि जेठ मसान्तसम्म। ल, सबै राष्ट्रिय वनकै कुरा परिवेशमा बसेर कुरा गर्ने हो नि, तपाईँ निजी वनको कुरा गर्नुहुन्छ त अनि यसमा। अब हामीले अघि के गरेको थियौँ, अघि हामीले काट्ने काम मात्र गरेको थियौँ। रुखलाई चाहिँ हेर्नुहोस् त, त्यो काठ काट्नदेखि लिएर काठ सङ्कलनसम्मको सबै प्रक्रियालाई भन्छ कि वनपेशी पुर्जी भनेको। असोज 1 गतेदेखि लिएर चाहिँ जेठ मसान्त भनेको सबै कुराहरू वनको काठ काट्नेदेखि लिएर सबै त्यो सङ्कलनको सबै प्रक्रियालाई भन्छ। ल अब हेर्नुहोस् त, अब यो मुछान भन्ने कुराहरू छ। मुछान अघि काठहरू जुन ठुला ठुला रुखहरू थिए अब तिनीहरूलाई पनि प्रपर साइजमा चाहिँ बराबर टुक्रामा काट्नु पर्यो नि। अब हेर्नुहोस् त, एउटा रुखलाई चाहिँ पहिला हामीले त्यसका हाँगाबिँगाहरू काटौँला होइन, पहिला त्यसका हाँगाबिँगाहरू काटौँला, यो टुप्पाहरू काटेर फालौँला, त्यसपछि यसरी गिन्डा गिन्डा बनाउँछ। हेर्नुहोस् त, यस्तो प्रपर साइजमा यसरी यो चित्र हेर्नुहोस् त, यो यसलाई भन्छ मुछान कार्य है। चाहिने भागहरू मेन काठहरूलाई मेन बडीलाई मात्र राख्छौँ, यसलाई भन्छ मुछान कार्य है। ल मैले राष्ट्रिय वनकै कुरा त गरिरहेको छु महेन्द्र गिरीजी। यो सम्पूर्ण प्रक्रियालाई चाहिँ वनपेशी पुर्जी भन्छ है। यो तपाईँलाई चाहिँ असोज 1 गतेदेखि लिएर जेठ मसान्तसम्म हो भने त सर पुर्जी दिएको दिनबाट हो सर भन्नुभएको छ। 7 दिनको। रुखको गिन्डा बनाउने कामलाई, त्यो रुखलाई चाहिँ गिन्डा बनाउने कामलाई के भनिन्छ त? मुछान भन्छ है। मुछान भनेको के त? रुखलाई गिन्डा गिन्डा पार्नु, टुक्रा टुक्रा पार्नु, टुक्र्याउनुलाई चाहिँ के भन्छ त? मुछान कार्य भन्दो रहेछ भन्नु सम्झिनु, अथवा त्यसलाई सेक्सनिङ भन्छौँ कि, प्रपर सेक्सन गर्ने कामहरू है। निश्चित साइजका टुक्राहरू बनाउनु नै के हो त? निश्चित भागमा बाँड्नु नै के हो त? आवश्यकता अनुसार चाहिँ निश्चित भागमा बाँड्छौँ भने त्यो मुछान कार्य हो भनेर सम्झिनु होला। जस्तै हेर्नुहोस् त, कटान गरिएको रुखहरूलाई चाहिँ उपयुक्त तरिकाले सेक्सनिङ गर्छौँ नि। जस्तै यो एकदमै लामो रुख छ भने तपाईँले के गर्नुहुन्छ त? जस्तै आधा आधा भागमा बाँड्नुभयो भने यो के भयो त? सेक्सनिङ भयो, सेक्सन गर्नुभयो होइन, विभाजन गर्नुभयो, गिन्डा बनाउनु भयो, दुईवटा गिन्डा बनाउनु भयो नि हो। यसलाई चाहिँ खरखडाइ पुर्जी कति दिनको हुन्छ भन्दा 7 दिनकै हुन्छ खरखडाइ पुर्जी है। ल, कटान गरिएको रुखहरूलाई उपयुक्त तरिकाले गिन्डा अथवा चाहिँ सेक्सनिङ गराउनु कार्य नै के हो त? अथवा गोलिया काठहरू बनाउनु कार्य नै मुछान हो भनेर सम्झिनु। आखिर यो काट्यो भने गोलिया काठ नै बन्ने हो। हेर्नुहोस् त, यस्ता गोला गोला काठहरू बन्ने हो है। अब हेर्नुहोस् त, काठ दाउराहरूको विशेषताको आधारमा ढुवानीका लागि वा घाटगद्दीका लागि छुट्याउने काम भनेर बुझ्ने है। काठ दाउराहरूको लागि, काठ दाउराको विशेषताको आधारमा चाहिँ के गर्ने त? अब ती मुछान गरिएका जुन गिन्डा गिन्डा बनाएका, जुन त्यो गोलिया काठहरू बनाएका थिए तिनीहरू काठहरूलाई के गरिन्छ त? घाट गद्दीका लागि छुट्याउनुपर्छ। अब घाट गद्दीमा यिनीहरूलाई चाहिँ चाङ बनाएर राख्नुपर्छ हामीले है। यिनीहरूलाई चाहिँ पछि हामीले ठुलो ठुलो काठलाई चाहिँ तल राख्ने, सानो काठलाई चाहिँ माथि होरिजेन्टल र भर्टिकल रूपमा राख्ने, यसरी ठाडो यस्तो छड्के ठाडो छड्के गर्दै के गर्ने त? मिलाएर राख्ने। ठुलो ठुलोलाई लामो लामो काठहरूलाई तल राख्ने, अलिक छोटा छोटा काठहरूलाई माथि राखेर चट्टा बनाउने है। अब मुछान कार्यले काठहरूलाई चाहिँ घाटगदी स्थलसम्म ढुवानी गर्नका लागि सजिलो हुन्छ। यस्तो अब हेर्नुहोस् त, यो टुक्राउनु सिङ्गलै काठ लियो भने के हुन्छ त? ओसार पसार गर्न गाह्रो हुन्छ। अब त्यो ओसार पसार गर्दाखेरि एकदम अप्ठ्यारो हुन्छ। त्यही भएर यस्तो सेक्सनिङ गरेर चाहिँ सानो सानो टुक्रा बनायो भने प्रयोगमा ल्याउन पनि सजिलो, ढुवानी गर्न पनि सजिलो। त्यो भएको हुनाले चाहिँ यो गरिँदो रहेछ भनेर सम्झिनु होला। अब यो वन पेशी पुर्जी प्राप्त गरेको 7 दिनभित्र चाहिँ के गर्नुपर्छ त? अब यो कटान मुछान कार्यहरू सुरु गरिसक्नुपर्छ। कोही ठेकेदारले कम यो प्रोजेक्ट पाएको छ भने के भन्नुभएको? यो फोटो जसरी देखिएको छ सेम यही नै हो। कति भन्नु खरखडै पुर्जी 7 दिनको हुन्छ भनेर कतिपटक भन्नुहोस् त बलि रावतजी, खरखडाइ पुर्जी 7 दिनको लागि दिइन्छ भने त। फेरि भनौँ, खरखडाइ पुर्जी 7 दिनको लागि दिइन्छ। ध्यानै हुँदैन तपाईँहरूको, जति पटक कराए पनि के सुन्नु हुँदैन तपाईँहरू। वन पेशी पुर्जी प्राप्त गरेको 7 दिनभित्र चाहिँ अब यो कटान मुछान कार्य सुरु गर्नुपर्छ है। अब फेरि अझ कति दिन नभनेर सोध्नु होला। अब फेरि अझ यो वन पेशी पुर्जी दिएको कति दिनभित्र भनेर नसोध्नु होला है त। नेपाली बुझ्नुहुन्न कि जस्तो लाग्छ कति बेला त तपाईँहरू यार। ल अब हेर्नुहोस् त, वन पेशी पुर्जी प्रत्येक हेर्नुहोस् है, अघि भर्खरै भनेको थियो अवधि यो सोधेको छ। वन पेशी पुर्जी प्रत्येक वर्षको चाहिँ असोज 1 गतेदेखि लिएर जेठ मसान्तसम्मका लागि चाहिँ जारी गरिन्छ।
त्यो जारी गर्ने कर्मचारी वा व्यक्ति भनेको चाहिँ डिएफओ हो अथवा कार्यालय प्रमुख भनेको चाहिँ वनको डिएफओ नै हो, डिभिजनल वन अधिकृत। अब फेरि भने है, असोज 1 गतेदेखि लिएर जेठ मसान्तसम्म जारी गरिन्छ। यो जारी गर्ने व्यक्ति चाहिँ डिएफओ हो र यो जारी गरेको 7 दिनभित्र, यो वन पेशी पुर्जी जारी गरेको 7 दिनभित्र त्यो कामको थालनी गर्नुपर्छ, त्यो काम अब कटान।मुछान गर्ने कार्य सुरु गर्नुपर्छ भनेर भनिराखेको छु है। ल सुन्नुहोस्, यो कटान।मुछान अब गिन्डा गिन्डा पार्ने कुराहरू पनि सकियो। अब घाट गर्ने काम, घाट गद्दी गर्ने काम, यो हेर्नुहोस् त, यो चित्र हेर्नुहोस् त, तपाईँलाई चित्रसहित राखेको नोट त्यही भएर अलिकति विद्यार्थीले बढी बेसी बुझन् भन्ने हो, तर तपाईँहरू धेरै नै बुझिदिनुहुन्छ फेरि। ल कुरा बुझ्नुहोस् यहाँ है त, यो चित्र राखिएको छ हेर्नुहोस्, तपाईँलाई यसरी पिडिएफ बनाएको छ कि विद्यार्थीहरूको माइन्डमा छिटो क्याप्चर होस् भनेर चित्रसहित यसरी पढाउँदा पनि तपाईँहरू बुझ्नुहुन्न भने त यो त फेरि लोकसेवा क्लास जस्तो पनि होइन खासमा, थाहा छ तपाईँहरूलाई। यो लेभल भनेको यो मैले फरेस्टरलाई पढाउँछु, अरूलाई पढाउँछु होइन, यति स्लो र यसरी घोटाएर त मैले कहिले पनि पढाउँदैन कि, तपाईँलाई जिरो लेभल क्लास भनेर मात्रै मैले यसरी घोटाएको हो, नभए त लोकसेवालाई के गरिन्छ, सर र सर पढाउने हो, त्यो यस्तो बच्चा तरिकाले लोकसेवा पढेर हुन्छ त। अब हेर्नुहोस् त, घाट गद्दी यसरी चाङ लगाएर यसरी काठमाथि काठ राखिएर यसरी पाइलिङ गरेर राखिन्छ है। यो कस्तो ठाउँमा हुन्छ त भन्दा चाहिँ मूल बाटोको छेउछाउमा है, मूल बाटोको अथवा पाइ पर्ने ठाउँमा है, मूल बाटोको छेउछाउ। कस्तो ठाउँमा घाट गद्दी तोकिन्छ भनेर सोध्छ, मूल बाटोको छेउछाउमा हुन्छ भने फेरि है, मूल बाटोको छेउछाउमा कसले तोक्छ भने फेरि है, कसले तोक्छ भने फेरि यो पनि डिएफओले नै तोक्ने हो है। डिएफओले तोक्ने कस्तो ठाउँमा भन्यो भने पाइ पर्ने ठाउँमा, मूल बाटोको छेउछाउमा, बोर्डरदेखि 5 किलोमिटरभित्र, यदि बोर्डर लाइन छ मानौ नजिकै जो नाकाहरू छ भने त्यो नाकाहरूबाट 5 किलोमिटरभित्र हुनुपर्छ है, किनभने त्यो बोर्डर लाइनमा चोरी पनि हुनसक्छ नि त होइन, त्यो भनेर बुझ्नु पर्यो। यसरी चाङ लगाइन्छ। हेर्नुहोस् त, यो के हो त, यो सबै यो घाट गद्दी हो है, यसरी यसलाई घाट गद्दी भन्छ। ल अब हेर्नुहोस् है, घाट गद्दीमा पनि केही विशेषताहरू रहेछ है। जेठको अन्तिम महिनासम्म जोगेन्द्र शाह। अब हेर्नुहोस् त, काठ दाउराहरू बिक्री वितरण र अन्य तौरले हक हस्तान्तरण नभएसम्म सुरक्षित राख्नको लागि चाहिँ डिभिजन वन कार्यालयले चाहिँ तोकेको ठाउँ सम्झिनुपर्छ। कुरा बुझ्नु होला है, जबसम्म त्यो काठहरू कसैलाई हक हस्तान्तरण हुँदैन, काहीँ बिक्री वितरण हुँदैनन् भने ती काठहरूलाई चाहिँ जहाँ जम्मा गरेर राखिन्छ, गोदाम भनेको थियो अघि मैले तपाईँलाई, घाट गद्दी भनेको गोदाम नै हो। जस्तै किराना पसलको सामानहरू बिक्री भएन भने के गर्नुहुन्छ तपाईँहरूले, एउटा भित्र गोदाम जस्तो बनाएर त्यहाँ राख्नुहुन्छ नि, सामानहरू सुरुमा ल्याउँदाखेरि एकैपटक धेरै सामानहरू किनेर ल्याउनु भने कहाँ राख्नुहुन्छ, गोदाममा राख्नुहुन्छ नि। किराना पसलको साहुले त्यही गर्दैनन्, जुनसुकै साहुले पनि के गर्छ त, सामान धेरै भयो भने के गर्छ त, गोदाममा राख्छ। यहाँ पनि काठहरू धेरै भयो भने के गर्ने त, बिक्री भएन, कसैले हक हस्तान्तरण भएको छैन भने त्यसलाई के गर्नु पर्छ, यसरी पाइलिङ मिलाएर राख्नु पर्यो है। हो त्यही बुझ्नु पर्यो। काठ दाउराहरू बिक्री वितरण र अन्य तौरले हक हस्तान्तरण नभएसम्मका लागि चाहिँ सुरक्षित ठाउँमा राख्नुपर्छ। त्यो डिभिजन वन कार्यालयले तोक्छ। डिभिजन कार्यालयले तोक्नु भनेकै डिभिजन वन कार्यालयको प्रमुखले तोक्नु हो है। कुरा बुझ्नु होला, डिभिजन वन कार्यालयले तोक्नु भनेको त्यो कार्यालय प्रमुखले तोक्नु हो, डिएफओले तोक्ने भनेर सम्झिनु होला। अब डिभिजन वन अधिकृतले चार किल्ला खुलाइ तोकिएको वन जङ्गल बाहिरको खाली क्षेत्रलाई चाहिँ घाट गद्दी तोक्ने भन्ने गरिन्छ। चार किल्ला भनेको पूर्वमा कति छ, पश्चिममा कति छ, उत्तरमा कति हो, दक्षिणमा कति हो, त्यो ठाउँ तोक्ने के। जस्तै पूर्वमा यो बाटो छ, उत्तरको यहाँनिर यो छ, पूर्व पश्चिम उत्तर दक्षिण सबै चाहिँ जुन ठाउँ तोकेर यहाँनिर चाहिँ हामीले चाहिँ घाट गद्दी बनाउनु पर्छ भनेर त्यो तोक्ने काम को त डिएफओको हो भनेर सम्झिने है। डिएफओले चाहिँ तोक्छ, डिएफओले घाट गद्दी तोक्छ। ढुवानी गर्न सजिलो होस्, सहज होस्, सजिलो होस् भनेर चाहिँ मूल बाटोको छेउछाउमा चाहिँ घाट गद्दी तोक्ने गरिन्छ। अब वन क्षेत्रभित्र नै घाट गद्दी क्षेत्र तोक्नुपर्ने विकल्प नभएको खण्डमा चाहिँ कुरा बुझ्नुहोस् है त। अब वन क्षेत्रभित्र पनि के हुनसक्छ, कहिलेकाहीँ घाट गद्दी नतोक्ने सक्ने अवस्था आउन सक्छ। त्यतिखेर वन क्षेत्रभित्र नै घाट गद्दी क्षेत्र तोक्नुको विकल्प नभएको खण्डमा चाहिँ डिभिजन वन अधिकृतले के गर्छ त, प्रदेश वन निर्देशकको पूर्व स्वीकृति लिएर त्यसको चार किल्ला खुलाएर चाहिँ घाट गद्दी तोक्न सक्छ। कुरा बुझ्नु होला है। कहिलेकाहीँ चाहिँ कसको स्वीकृति लिनुपर्छ भन्यो भने आफूभन्दा माथिल्लो कर्मचारीको स्वीकृति लिने हो। डिएफओ भन्दा माथिल्लो कर्मचारी भनेको चाहिँ प्रदेश वन निर्देशक हो। त्यही भएर चाहिँ प्रदेश वन निर्देशकको पूर्व स्वीकृति लिएर हामीले यस्तो ठाउँमा पूर्वमा यो, पश्चिममा यो, उत्तरमा यो, दक्षिणमा यो चार किल्ला खुलाएर यो ठाउँमा चाहिँ हामीले यति काठहरू चाहिँ जम्मा गरेका छौँ भन्ने, अनि पछि त्यहाँबाट चाहिँ पछि ओसार पसार गरेर बिक्री वितरण गर्ने हो, कोही लिन आयो भने। अब घाट गद्दी तोक्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय सिमानाभन्दा, अन्तर्राष्ट्रिय सिमाना भनेको यो बोर्डरहरू जस्तै यहाँ नाकाहरू छन् नि, हो अन्तर्राष्ट्रिय बोर्डरभन्दा चाहिँ 5 किलोमिटरभन्दा भित्र तोक्नुपर्छ।
जुन मैले तपाईँलाई 10 पटक भनिसकेको छु है। बर्डरभन्दा कति हुनुपर्छ भनेर सोधिन सक्छ। फेरि अन्तर्राष्ट्रिय सिमानाभन्दा कति भित्र तोक्नुपर्छ घाट गद्दी तोक्दाखेरि भनेर सोधिन सक्छ। 4 kilometre, 5 kilometre, 6 kilometre, 7 kilometre भनेर परीक्षामा राख्न सक्छ। त्यतिखेर चाहिँ 5 किलोमिटरभित्र हुनुपर्छ भन्ने कुराहरू ख्याल गर्नुहोला। अब एउटा थोरै छ हेर्नुहोस् त। अब रजिस्टर सम्बन्धी कुराहरू छ। रजिस्टर त्यो एउटा कपी सम्झिनुहोस्। रजिस्टर त देख्नु भएको छ नि सबैले, फाइल है, रजिस्टर त देख्नु भएको छ नि। अब फेरि रजिस्टर के हो सर नभन्नु होला है। रजिस्टर भनेको के हो नसम्झिनु होला। रजिस्टर भनेको एक किसिमको फाइल हो भनेर सम्झिनु होला है। सहायक वन अधिकृतले घाट गद्दी तोक्न सक्छ कि सक्दैन सर भन्नुभएको छ। सक्दैन। डिएफओ हुँदा हुँदै घाट गद्दी तोक्ने अधिकार चाहिँ सहायक वन अधिकृतमा हुँदैन। कुरा बुझ्नुभयो नि? डिएफओले नै तोक्ने हो घाट गद्दी, किनभने त्यहाँ त काठमा भनेको फेरि लाखौँको कुराहरू हुन्छ, मात्र डिएफओ। किनभने यो तपाईँले काठ हेर्नुहोस् त, हामीलाई पढ्दाखेरि पो सजिलो लाग्छ त, फेरि यहाँ त इन्कमको कुरा पनि आउँछ नि सर। यो तपाईँले यति काठ बेच्नुभयो भने यो कति होला ल भन्नुहोस् त, यो काठको मूल्य कति होला यो हो, यहाँ कुरा आउँछ नि त फेरि। अनि तपाईँले एनमा पढ्नु भएको छ, कुनै पनि रकम राशिहरूको कुरा गर्दाखेरि त्यहाँ चाहिँ डिएफओसँग जोडिएको कुराहरू छ, तर सहायक वन अधिकृतसँग छ त छैन नि। रमाना पुर्जी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो डिएफओले चाहिँ जारी गरिदिने एक किसिमको पुर्जी हो, जुन चाहिँ ल काठहरू ओसार पसार गरेर ल रमाना ओझा भन्छ नि होइन, काठहरू ओसार पसार गर्नको लागि गर्ने बेला चाहिँ दिइन्छ एउटा पुर्जी, त्यो ड्राइभरलाई दिइन्छ, ल यो काठहरू चाहिँ यहाँ घाटगद्दीसम्म यहाँ पुर्याउनु भनेर चाहिँ जुन एउटा बाटोमा कुनै चेक जाँच होस् अथवा केही नहोस् भन्ने तरिकाले जुन एउटा पुर्जी दिइन्छ त्यसलाई रमाना पुर्जी भन्छ, छोडेको पुर्जी है त। ल हेर्नुहोस् त, अब यहाँ रजिस्टर भनेको त तपाईँलाई सबैलाई थाहा छ, हाजिर सम्झिनुहोस् अब तपाईँहरूको एटेन्डेन्स रजिस्टर जस्तै है, त्यो दिने भनेकै डिएफओले हो है त, रमाना पुर्जी। छपाई भई छाप लगाएर कटाई हुने रुखहरूबाट प्राप्त हुन सक्ने काठ दाउराहरूको मूल्याङ्कन सहितको विवरण राखिने रजिस्टर कुन हो भन्यो भने छपान रजिस्टर। कुरा बुझ्नु होला है, छपान भइसकेका कटान हुने रुखहरूबाट प्राप्त हुन सक्ने काठ दाउराहरूको मूल्याङ्कन गरिएको हुन्छ। त्यो काठ काटिएको छैन तर छपान भइसकेको छ। कुरा बुझ्नु होला है, एउटै हो, छपान पुर्जी र त्यो चलानी पुर्जी भन्ने कुरा एउटै हो, केही फरक छैन है। रमना र चलानी एउटै। ल कुरा बुझ्नुहोस् त, जुन हामीले छाप लगाएको छौँ त्यो रुखमा, तर ती काठ काटिएको छैन, तर हामीसँग सर यो छाप लगाएका रुखहरूमा यति यति काठहरू छ, यति क्युफिट काठ छ भन्ने कुरा हामीले अनुमानित गरेर इस्टिमेट गरेर जुन रजिस्टरमा लेखेका हुन्छौँ त्यसलाई चाहिँ छपान रजिस्टर भन्छौँ। अब छाप गर्नु काठ काट्नको लागि योग्य भएका, काठ काट्नको लागि योग्य बनाइएका जुन छाप लगाएका रुखहरू छन् त्यस्तोको मूल्याङ्कन लेख्ने, विवरण लेख्ने त्यो रजिस्टरलाई, त्यो किताबलाई चाहिँ के भनिँदो रहेछ, रजिस्टर, छपान रजिस्टर भनिँदो रहेछ भनेर सम्झिनु होला। अब छपान भई कटान पनि भएका, अघि छपान भई कटान हुन लागेका रुखहरू थिए, तिनीहरूलाई हामीले छपान रजिस्टरमा लेखेका थियौँ। अब छपान पनि भएर पनि ती रुखहरू काटिसकेका छौँ भने अब तिनीहरू त कटान रजिस्टरमा लेख्नु पर्यो। काटिसकेका छन् भने कति रुखहरू काट्यौँ, त्यसको कति क्युफिट काठ छ त भन्ने कुरा त लेख्नु पर्यो, त्यतिखेर कटान रजिस्टरमा लेख्ने हो। कुरा बुझ्नु होला है, छपान भई कटान हुन लागेका रुखहरूबाट प्राप्त भएको मूल्याङ्कन के कति छ भन्यो भने कुन प्रजाति छ, कति सङ्ख्यामा छ, कति काठ आउने सम्भावना भयो भने त्यो हामी छपानमा लेख्ने हो। अब छपान भएर सुरुमा हामीले छपान गर्छौँ जुनसुकै काठको, त्यसपछि अब हामी त्यो काठलाई के गर्छौँ त कटान गर्छौँ। अब काटिसक्यौँ, त्यो रुखलाई ढालिसक्यौँ, त्यो काटिसकेको रुखलाई अब के गरिन्छ त आउने प्राप्त विवरणलाई चाहिँ अब हामी कटान रजिस्टरमा लेख्छौँ। अर्को छपान भई कटान भएका रुखहरूबाट प्राप्त हुने काठ दाउराहरू चाहिँ के गरिन्छ त अब यो घाट गद्दी गर्दाखेरि चाहिँ रेकर्ड राखिने गद्दीलाई चाहिँ के भन्छ घाट गद्दी रजिस्टर। अब घाट गद्दीमा चाहिँ काठहरू कति जम्मा गऱ्यौँ त, किनभने त्यो रमना पुर्जी दिएको छ, त्यतिखेर बाटोमा हिनामिना नहोस् भनेर चाहिँ त्यतिखेर अघि बबीका टाँचा प्रयोग गर्छौँ, त्यसपछि हामीले ओसार पसार गर्दाखेरि बबी जा टाँचा प्रयोग गरेका थियौँ नि, कुरा बुझ्नुभयो कि नै? काठ काट्दाखेरि बबीका टाँचा प्रयोग गऱ्यौँ, त्यसरी ओसार पसार गर्दै गर्दाखेरि रमना पुर्जीसहित त्यो काठमा बबी जा टाँचा हुन्छ। बबी जा टाँचा लगाउनुको अर्थ के हो त भन्दा चाहिँ यो काठहरू कसैले हिनामिना नगरोस्, कसैको मेलमिलाप नहोस्, चोरी निकासी नहोस् भन्ने तरिकाले बबी जा टाँचा लगाएको हुन्छ है। त्यही भएर बबी जा टाँचा लगाइसकेपछि अब त्यो घाट गद्दीमा जम्मा हुन्छ है। छपान भई कटान भएका रुखहरूबाट प्राप्त हुने काठ चाहिँ के गरिन्छ त घाट गद्दीमा जम्मा गरिन्छ। त्यो रजिस्टरमा त्यतिखेर लेखिने के लेखिन्छ त भन्दा चाहिँ घाट गद्दी रजिस्टर भन्ने गरिन्छ। कुरा बुझ्नुलाई त्यो के हो त घाट गद्दी रजिस्टर। अनि अन्तिम भनेको छ अब प्लटबाट कटान गरेको क्षेत्रबाटसम्म है, प्लट कटान क्षेत्रबाट घाट गद्दीमा आएका काठ दाउराहरूलाई चाहिँ अभिलेख राखिने रजिस्टरलाई के भनिन्छ त यो पनि घाट गद्दी रजिस्टर नै भनिन्छ। सो यतिसम्म सबैले बुझ्न पर्यो है। ल यहाँसम्म केही छ सबैले कसैलाई? ल भन्नुहोस् त केही छ? कोही केही क्वेसन छ नबुझेको छ भने भन्नुहोस् है।
नर्मली ड्राइभरले ओसार पोसार गर्ने हो, ड्राइभरलाई दिइन्छ। ल भन्नुहोस् है, अझै पनि केही छैन भने भन्नुहोस्। सायद योभन्दा त जिरो लेभलबाट त अब कसैले पढाउनै सक्दैन है, किनभने यति स्लोली यति घोटाइ घोटाइ मैले पढाइराखेको छु। 4 नम्बरको फेरि सर भन्नुभएको छ। 4 नम्बरमा अघि हामीले सुरुमा प्लट तोक्छौँ भनेको थियौँ, काठ काट्नको लागि प्लट तोक्छौँ, त्यसमा काठहरू रुखहरू हुन्छन्, त्यो रुखहरूमा छाप लगाउँछौँ। अब प्लट कटान क्षेत्रबाट अथवा त्यो सुरुमा प्लट तोकिएको ठाउँदेखि लिएर चाहिँ घाटगद्दीसम्म चाहिँ हामीले काठ जम्मा गऱ्यौँ भने त्यो घाटगद्दीमा जम्मा गर्ने काठहरूलाई चाहिँ केमा लेख्नु पर्यो त? त्यसलाई हामीले घाट गद्दी रजिस्टरमा लेख्नु पर्यो। घाटगद्दीमा रहेका काठहरू चाहिँ कुन किताबमा कुन फाइलमा लेख्ने त भन्दा चाहिँ घाट गद्दी फाइल हुन्छ। त्यो घाट गद्दी फाइलमा कति काठ छन्, कुन प्रजाति छन्, कति चाङ छन् भन्ने कुरा त लेखिन्छ नि होइन। हो त्यो कुराहरू अलिअलि छिटो कोर्स सक्नु पऱ्यो भन्नुहुन्छ। यही कोर्स त तपाईँहरू बुझ्नुहुन्न, अनि मैले छिटो पढाउन थालेँ भने त के होला त, हरिबेजोक होला नि। छिटो हतार छैन तपाईँहरू, मधेस प्रदेशलाई हतार छैन, तर बुझ्न चाहिँ पर्यो कि, अब बुझिएन भने फेरि गाह्रो छ। मलाई त धेरै गाह्रो छ, अब तपाईँहरूलाई गाह्रो हुनु भएन। मैले त अब 10 पटक 20 पटक भन्नै पर्छ, तपाईँहरूले चाहिँ बुझ्नु पऱ्यो। ल सबैले बुझ्नु भएको छ भन्नुभएको छ, अलिक फास्ट गर्नु पऱ्यो। यो कहाँ कोसीको क्लास हो र, यो त मधेसको क्लास हो नि। ए कोसीको क्लास हो र फास्ट गर्नलाई भन्नुभएको, ठिकै हो।